नमस्कार, म तीर्थ कोइराला न्युज एजेन्सी नेपालका लागि मिडिया टक लिएर आएको छु। मिडिया आम सञ्चारको बारेमा हामी छलफल गर्नेछौँ। यो हाम्रो दोस्रो प्रस्तुति हो र यो मिडिया किन अहिले चर्चाको विषय बन्यो? हुन त मिडियाले सबैलाई चर्चाको विषय बनाउँछ, तर अहिले मिडिया आफै चर्चाको विषय बनेको छ। किन मिडिया यो हालतमा आइपुग्यो र यसले गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, के के थिए, के के भए, यिनै विषयमा हामी विश्लेषण छलफल गर्नेछौँ। यसका लागि हामीसँग पहिलेका सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री भन्नु पर्यो, पूर्व सञ्चार मन्त्री राम कार्की, नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ र सँगै वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, हिमालय टाइम्सको सम्पादक, उहाँ प्राध्यापक पनि हुनुहुन्छ। उहाँहरू आजका अतिथि हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
अब म पुरुषोत्तम दाहालज्यूबाट सुरु गर्न चाहन्छु। अहिले मिडिया, आम सञ्चार, पत्रकारिता जे भनौँ, तपाईँ अब पत्रकार पनि उत्पादन गर्नुभएको, आफै पत्रकारिता पनि गरिराख्नु भएको वर्षौँदेखि, अहिले ठ्याक्क भन्नुपर्दा मिडियाको हालत, अवस्था कस्तो छ?
होइन, हेर्नु, यो मिडिया भनेको मैले त 47 वर्ष भएछ अहिले निरन्तर काम गरिराखेको छु पत्रकारितामा, त्यति उमेर भयो। यो स्वाभाविक समाज सँगसँगै हिँडिराखेको छ। समाजलाई नेतृत्व दिने भन्दा पनि समाज कस्तो छ, जुन स्तरको छ त्यही स्तरको उत्पादन भइरहेछ। मिडिया भनेको पनि त्यही हो, धेरै अगाडि बढ्न सक्दैन। हाम्रो जस्तो मुलुकमा मात्रै होइन, अन्त पनि त्यही अवस्था हो। समाज कुन ढङ्गले हुन्छ, एउटा मात्रै पक्षलाई हेरियो भने हामीले यसमा धेरै खराबीहरू देख्न सक्छौँ, नराम्रा कुराहरू धेरै देख्न सक्छौँ। तर यदि यसलाई समग्रमा हामीले हेऱ्यौँ भने अरू विषयवस्तुसँग जोडिँदै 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 गएको त्यही अनुसार हामीले हेर्नुपर्छ। त्यस कारणले म चाहिँ धेरै यसमा निराश पनि छैन, तर यसमा भएका एकदम नै नराम्रा कुराहरूको पक्षपाती पनि छैन। नराम्रा कुराहरू पनि निकै छन्, सँगसँगै बढ्दै विकृतिहरू सँगसँगै बढ्दै आए र राम्रो पक्ष पनि विकास हुँदै गएको छ। जस्तो अहिलेको बेलामा भन्ने हो भने प्रविधिमा सबैभन्दा बढी अहिले फड्को मारेको कुरा सूचना प्रविधिले हो। सूचना प्रविधि आजका दिनमा सबैभन्दा बढी एउटा माध्यम हुन पुग्यो, तर कन्टेन्ट चाहिँ होइन नि। सूचना प्रविधि खुद कन्टेन्ट होइन। हामीले हेर्ने कुरा अहिले के भयो भनेदेखि सूचना प्रविधिलाई कन्टेन्टको रूपमा सोच्न थाल्यौँ हामी, के त्यो गलत कुरा हो। कन्टेन्ट चाहिँ हामीले विकास कसरी गर्छौँ भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा हो।
प्रविधिले किच्यो पत्रकारितालाई
प्रविधिले किच्यो भन्दा पनि प्रविधि त एउटा माध्यम हो, त्यो माध्यमलाई कुन रूपमा कुन कन्टेन्ट दिएर उपयोग गर्ने भन्ने कुरा हो। त्यस कारणले हामीले पत्रकारिताको मर्मलाई हेर्ने हो भने माध्यमलाई होइन कि त्यो तत्त्व हुन्छ नि, त्यसलाई हेर्नुपर्ने हुन्छ। अब अहिले समस्या के भइदियो भने त्यो माध्यम व्यापक भयो, त्यस कारणले मान्छेले जथाभावी त्यसलाई उपयोग गर्ने सन्दर्भमा चाहिँ जे पनि गर्न थाले, भएको कुरा त्यति हो।
भनेपछि अलिअलि व्यथिति जस्तो देखियो।
व्यथिति अलि होइन, पर्याप्त मात्रामा छ नि, अब त्यो त स्वीकार गर्नुपर्छ नि हामीले त। तर यसलाई हामी एकदम नै निराश हुने गरी व्यथिति भयो भन्ने कुरा चाहिँ हुन सक्दैन, त्यति मात्रै हो।
कार्कीजी, यहाँ चाहिँ अब सञ्चार मन्त्री पनि हुनुभयो, पत्रकारितालाई यहाँ माथि बसेर रुखको टुप्पामा बसेर पनि हेर्नुभयो होइन? सञ्चारसँग तपाईँ खेलिराख्ने मान्छे, पढिराख्ने मान्छे, बुझिराख्ने मान्छे भएको नाताले नेपालको पत्रकारिताले क्याटर गर्नुपर्ने कुरा क्याटर गरेको छ कि छैन, अथवा समाजलाई, राजनीतिलाई जे कुरा दिनु पर्थ्यो त्यो दिए जस्तो लाग्छ कि लाग्दैन?
अहिले तपाईँहरूको जुन कुराकानी भयो त्यसैबाट म सुरु गर्छु। एउटा कुरा त के लाग्छ भने मतलब प्रकृति विज्ञानमा जुन प्रकारको उन्नति भएको छ, समाज विज्ञानले तादात्म्यता चाहिँ कायम गर्न सकेन। यो संसारभरिको समस्या हो कि आखिर त मानविकीले नै, सोसल साइन्सले नै यसलाई गभर्न गर्नुपर्ने, त्यो सकेन। जस्तो म एउटा उदाहरण दिन्छु। अब मान्छेहरूलाई, उत्पीडित मान्छेहरूलाई, दुःख पाएका मान्छेहरूलाई, मार्जिनलाइज मान्छेहरूलाई चाहिँ सर्टेन मतलब राम्रो इस्युबाट, गम्भीर मुद्दाहरूबाट डिस्ट्र्याक्ट गर्नलाई, टाढा लैजानलाई अब सरकारले केही गर्नै परेन, पुँजीपति वर्गले केही गर्नै परेन। त्यो प्रविधिले अहिले त्यो फेसबुक भन्ने आएको छ। अब मान्छे दिनभरि फेसबुकमा यसरी चाहिँ मतलब व्यस्त छ कि उसले त्यो गम्भीर मुद्दाहरूमा त ऊ पुग्नै पाउँदैन। त यसको भनाइ अर्थ के हो त भन्दाखेरि त यो प्रविधिसँग जुन प्रविधि विकसित भएर आएको छ त्योसँग चाहिँ सामञ्जस्यता कायम गर्ने सोसल साइन्समा पनि त्यो विकास हुनुपर्थ्यो, हाम्रो फिलोसफीमा पनि, हाम्रो चाहिँ संस्कृतिमा पनि हुनुपर्थ्यो, त्यता चाहिँ भएको छैन। त्यसले एउटा राम्रो कुरा के भएको छ भन्दाखेरि अहिले यी प्रविधिहरूमा जनसाधारणको पनि पहुँच कायम भएको छ। जस्तो अहिले ताप्लेजुङको एउटा किसानको छोरोले आएर यहाँ एङ्करको काम गरिरहेका छ, लेखिराखेका छ। किनभने हिजो त त्यो त समानान्तरको मात्रै मानिन्थ्यो। जुन बेला जस्तो हाम्रो पुरुषोत्तमजीहरू पत्रकारितामा आउनुभयो त त्यति बेला त यहाँ शमशेर शाह इत्यादिहरूको बढी जगजगी थियो र पत्रकारले नेतासँग बोल्दाखेरि पनि मतलब हुकुम होस् त भन्ने खालको भाषा हुन्थ्यो। र त्यो चिज त आज तोडिएको छ,
व्यापक भयो, व्यापक भयो।
व्यापक भएको छ। तर उहाँले भने जस्तै अब कन्टेन्ट मुद्दाहरू होइन, जस्तो अहिले नेपालले चाहिँ सामना गर्नु परेको के हो त स्थिति, त त्यो चिज चाहिँ गायब भए जस्तो देखिन्छ।
पोलिटिक्समा यो कति सपोर्टिभ छ नेपालको पत्रकारिता, हाम्रो डेमोक्रेसी अथवा हाम्रो चाहिँ
नै अब एउटा कुरा के भने समाजको केन्द्रीय अभिव्यक्ति, अन्तर्विरोधको केन्द्रीय अभिव्यक्ति राजनीति मार्फतै हुन्छ। त राजनीतिक पार्टीहरू नै अब डेमोक्रेसीका चाहिँ एजेन्टहरू हुन्। अहिले राजनीतिक पार्टीहरू अधोगतिमा गएकोले त्यसको प्रभाव स्वाभाविक रूपमा समाजको सबै क्षेत्रमा पर्छ, त्यो पत्रकारितामा पनि पर्छ। जस्तो अब हिजो जो मिसन पत्रकारिता भनेर लागेका थिए, साम्यवादको पछाडि या प्रजातान्त्रिक समाजवादको पछाडि लागेका थिए, अब उनीहरूको नेतालाई त्यो मुद्दामा खास चासै छैन, अनि ती लेख्नेले के लेखुन् त्यसमा? जस्तो अब प्रजातान्त्रिक समाजवादको बारेमा फेरि अन्वेषण गर्ने, रिभिजिट गर्ने, त्यसलाई एउटा नयाँ ढङ्गले इन्टरप्रेटेड गर्ने जरुरी नै भएन। यता साम्यवादीहरूको पनि अब समाजवाद साम्यवाद जे भनिन्छ त्यसलाई नयाँ इन्टरप्रिटेसनको जरुरी छैन।
भन्नाले वैचारिक पक्ष पत्रकारितामा कम भयो, कमजोर भयो।
त्यो हुनुको कारण चाहिँ पोलिटिक्स हो क्या। पोलिटिक्सले नै कमान्ड गरिरहेको हुन्छ। जहिले पनि ड्राइभर सिटमा पोलिटिक्स इन कमान्ड भन्छन् नि। यो समाजको विभिन्न जुन अवयवहरू छन् त्यसलाई चाहिँ त्यसले मतलब कमान्ड गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष, चाहे साहित्य लेखन भन्नुहोस्, चाहे पत्रकारितामा चाहिँ राम्रो कुराहरू चाहिँ म्यानुफ्याक्चर गर्ने कुरा भन्नुहोस्, त त्यो चिजलाई चाहिँ राजनीतिको जुन प्रकारको राजनीतिमा चाहिँ अब मूल्यवत्ता, नैतिकता, यी तमाम कुराहरू चाहिँ खतम हुँदै गइरहेका छन्। त अब अहिले त कस्तो सुरु भएको छ त भन्दा कुनै मिटिङमा कोही गयो भने यहाँसम्म कि त्यो पार्लियामेन्टको समितिको मिटिङहरूमा पनि आफ्नो पत्रकार लिएर जान्छन्, अनि त्यो पत्रकार त्यहाँ बसिरहेको हुन्छ, अरू बोल्दा केही गर्दैन त्यसले, त्यो उसले लाने मान्छे बोल्न थालेपछि अनि क्यामेरा लिएर फोटो खिच्न थाल्छ। त भनेपछि आफ्नो कथा आफै नै मिडियाबाट लैजानु पर्ने, अर्काले नपत्याउने स्थिति, त्यो आफ्नो मतलब आफ्नो मिडिया पकेट जर्नलिजम जस्तो भयो।
पकेट जर्नलिजम जस्तो।
त भएपछि त यो त एक प्रकारको हास्यास्पद स्थिति हो, होइन? अब गम्भीर मुद्दाहरू कुनै नेता विशेषले या कुनै पनि ठाउँको नेताले, होइन, चाहे त्यो राजनीतिको नेता होस्, चाहे साहित्यको नेता होस्, चाहे अरू क्षेत्रको नेता होस्, त त्यसले बोलेको कुरा गम्भीर छ भने त सबैले त्यसलाई चाहिँ फैलाउने, त्यसलाई अगाडि लैजाने काम गर्नुपर्ने। तर अब स्थिति के देखिँदैछ त भन्दाखेरि त तपाईँका कुरा तपाईँकै मिडियाले मात्रै भन्ने, अर्कोको कुरा अर्कोकै मिडियाले मात्रै भन्ने खालको स्थिति पनि देखिन्छ, एउटा नकारात्मक कुराहरूको कुरा गर्दाखेरि। अनि अलिकति कन्क्लुड गरौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि वरिपरिको स्थिति हेर्दाखेरि चाहिँ अब यो जुन अहिले स्वतन्त्रता छ नि, यो पनि कति दिन टिक्छ भन्ने छ। किनभने हाम्रो नेपालको वरिपरि कहीँ पनि यो डेमोक्रेसी प्रिभेल गरिराखेको छैन। यो वाक स्वतन्त्रता यस्तो जुन फेसबुकमा लेख्ने या वाट्सएपमा केही गर्ने कहीँ पनि बाँचिराखेको छैन। तपाईँ पाकिस्तानमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, सबै ठाउँमा खतम भएको स्थिति छ। त त्यसले गर्दा यो पनि टिक्दैन कि भन्ने एउटा चिन्ता चाहिँ, गम्भीर चिन्ता चाहिँ उत्पन्न भएको छ।
हामी तपाईँ त अब साहित्य लेखन पनि पत्रकारिता पनि अलिअलि कता कता पहिले राजनीतिमा पनि बेला बखत नाउँ आउने, हामी यो उहाँले भने जस्तो पकेट जर्नलिजम अथवा अलिकति सङ्कीर्णता अथवा वैचारिक पक्ष कमजोर, अघि तपाईँले अलिकति सापेक्षताको हिसाबले पनि कुरा गर्नुभयो, यो हुने कारण चाहिँ के जस्तो लाग्छ?
होइन, त्यता एउटा के हो भनेदेखि उहाँले जुन कुरा उठाउनुभयो नि, अहिलेको समाज पनि मेरो चाहिँ बुझाइमा मानसिक रूपमा परिवर्तित छैन, प्रणालीगत हिसाबले परिवर्तन भएको छ। तर त्यो प्रणालीलाई नेतृत्व गर्नेहरूका बिचमा हिजो जुन उहाँले अघि एउटा कुरा उठाउनु भएको थियो, हुकुम सिरोपर आदि इत्यादि शब्दावली छन् नि, त्यस्तो शब्दावलीको प्रयोग गर्नुपर्ने त्यो सामन्ती चिन्तन आज पनि यथावत छ। जस्तो हिजो हुकुम सिरोपर हुन्थ्यो होला, आज कुनै पनि नेताको अगाडि गएर खुलेर कुनै पनि पत्रकारले गम्भीर कुरा गर्न आँट गर्न गाह्रो अवस्था छ। जस्तो तपाईँ भन्नुहोस् न, म बीपी कोइरालासँग पनि पत्रकारिता गरेँ, उहाँसँग पनि हिँडेँ, म गणेशमानजीसँग हिँडेँ, किशुनजीसँग हिँडेँ, मनमोहनजीसँग हिँड्यो हामी है। हामी त्यो बेलामा हिँड्दा यति फ्री एन्ड फ्रेङ्कली हामी कुराहरू राख्थ्यौँ नि राम सर, हामीलाई कोही दुविधा हुँदैन थियो। तर आज तपाईँ जानुहोस्, कुनै पनि नेताको घरमा एउटा अदब पालना गर्नुपर्ने अवस्था छ। भनेपछि त्यो मानसिकताबाट, त्यो मानसिक अवस्थाबाट हामी अझै हाम्रो समाज मुक्त भएको छैन, राजनीति पनि मुक्त भएको छैन। एउटा ठुलो समस्या यो हो। हेर्नुहोस्, मैले देखेको उहाँले भनेको एउटा सत्य कुरा के हो भने राजनीति भनेको मियो हो, राज्य सञ्चालनको मियो, त्यसै कारणले त राजनीति भनेर भन्छ। अब राजनीतिको व्यापक परिभाषा छ, त्यो त हामी नजाउँ, सबै कुरा हामीले धेरै अर्थमा त्यही कुरा विषय पढिराखेका हुन्छौँ। तर राजनीतिको मूल मियो जब खराब हुन्छ, त्यसका पर्याप्त त्यसका असरहरू सबैतिर जान्छन्, सबैतिर हुन्छन्। तपाईँ पानी फोहोर भएपछि वरिपरि बस्ने त्यो टोलका मान्छेलाई पनि रोग लाग्छ, कीटाणु लाग्छ। अहिले भनौँ न, यहाँ अगाडि धोबी खोलो छ, उता टुकुचा छ, कति फोहोर छ, त्यसको असर, त्यसको प्रभाव कति छ, यहाँ पनि दुर्गन्ध आइराखेको हुन्छ बागमतीको। खाद्यान्नमा त्यो दुर्गन्ध प्रवेश गरिरहेको हुन्छ, ब्याक्टेरियाहरू त्यत्तिकै बढेर गइराखेको हुन्छ। राजनीति भनेको ठ्याक्कै त्यस्तो, मूल स्वस्थ भएर यदि त्यो पानी राम्रो भयो भने त्यसका प्रभावहरू सही हुन्छन्। नेपालको राजनीति त्यो मूलको पानी जस्तो हुनुपर्ने ठाउँमा ठ्याक्कै के भयो भने त्यो गलत बाटोमा गयो। उहाँले भनेको एकदम नै सही कुरा हो, उहाँ त अनुभवी नै हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, हामी पनि छौँ, तर उहाँको जति होइन, उहाँ पूर्ण रूपमा पूर्णकालीन भएर काम गरिरहनु भएको छ। अब दोस्रो कुरा के भयो भने यसको कारण के होला, बडो गजब छ यो चाहिँ, यो के होला भनेर खोज्ने कुरा चाहिँ छ है। हामी सञ्चारकर्मी हौँ, सञ्चारकर्मीहरू हामी नै देखिराखेका छौँ। यो कस्तो भयो भने जस्तो राजनीति हुनुपर्छ, पत्रकारिता भनेको एउटा राजनीतिको विषय नै हो। हामी के भ्रममा पर्नु हुँदैन भने राजनीतिभन्दा अछुत हुन्छ पत्रकारिता भनेर हामीले सोच्नै हुँदैन। हामी निश्चित रूपमा राजनीति गरिरहेको छौँ, तर के को राजनीति? दलको होइन, दलको नेताको होइन, कुनै इन्डिभिजुअलको होइन। हामीले गर्ने राजनीतिको विचारको कुरालाई, विचार भनेको हाम्रो के हो भने सबैभन्दा पहिलो विचार भनेको हाम्रो स्वतन्त्रता। त्यो स्वतन्त्रतालाई खण्डित हुने गरी, स्वतन्त्रतासँग जोडिने जिम्मेदारीलाई खण्डित हुने गरी हामी अहिले अधिकतम मैले देखेको हाम्रै पत्रकारिता, म आफै खुदै संलग्न छु कतिपय सन्दर्भमा, हामी खण्डित हुने गरी काम गरिराखेका छौँ।
खण्डित केले गर्यो? पुँजीले गर्यो, प्रविधिले गर्यो?
होइन, धेरै कुरा छन्। अब यसमा पहिलो कुरा त के हो भने जस्तो भन्नुहोस् न, नेपालकै सन्दर्भमा भनौँ न, कतिवटा एफएम चल्छन् अहिले? एफएम 1200 एफएम सक्रिय छन्।
लगभग 1200
1200 एफएम पालना गर्न त्यसलाई सफिसियन्ट भनौँ न स्रोत जुटाउन सक्ने हैसियत हाम्रो नेपाली समाजसँग छ। हामीसँग उत्पादन छ, हामीसँग बजार छ, हामीसँग उद्योग छन्, छैन?
नेपाली बजार
आयातित वस्तु खाएर भनौँ न बढीभन्दा बढी पैसा तिरेर ल्याएर यहाँ भात खाएका छौँ हामीले। मिडिया कहाँबाट चल्ने? अहिले टेलिभिजन कति छन्? 200 च्यानल छन्, 200 प्लस च्यानल होला, प्लस च्यानल हुन्।
200 प्लस।
त्यो च्यानल कसरी चलाउने? त्यसै त चल्दैन। सबैको पेट त छ, इन्स्ट्रुमेन्ट छ, उनीहरूलाई बेलामा, अहिले तपाईँलाई थाहा छ अधिकतम मिडिया हाउसले बेलामा पारिश्रमिक दिएको नदिएको अवस्था छ आजका दिनमा। किन भन्दाखेरि रिसोर्स कहाँबाट जुटाउने? नगरौँ, सुरु गरिहाल्यो, लगानी गरिहाल्यो, अलिकति डुबिहाल्यो, काम गर्ने साथीहरू छन्, सहयोगी छन्, उनीहरूलाई कसरी हामीले पारिश्रमिक दिने? ल हेर्नु, दोस्रो समस्या भयो। किनभने हामीसँग उद्योग छैन। उद्योग राम्रो भएन र राम्रो व्यापार भएन भने मिडिया संस्थागत रूपमा चल्न सक्दैन। व्यक्तिगत हामी कविता लेख्न सक्छौँ, व्यक्तिगत भाषण गर्न सक्छौँ, व्यक्तिगत कुनै पनि चिजहरू प्रवाह गर्न सक्छौँ, तर यथार्थमा संस्था सञ्चालन गर्न गाह्रो हुन्छ।
उसो मिडिया आउनु अगाडि, इस्टाब्लिस गर्नुभन्दा अगाडि रिसर्च गर्ने, यसरी यसलाई सस्टेन गराउँछु भन्ने।
यो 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 भनेको त्यो होइन, यो अलि बढी हुइममा। जस्तो हाम्रोमा के चलन छ भनेर आउँछ, एउटाले चिया पसल खोल्छ, यो एकदम मनोविज्ञानको कुरा गर्दैछु मैले। एउटाले छिमेकीले चिया पसल खोल्छ, राम्रो चल्छ नि एउटा चिया पसल त है, अर्कोलाई यसो हेर्छ, भाइ त्यो चोकमा त गजब चिया पसल छ, उसले पनि गरेर चिया पसल सुरु गर्छ। अब घट्यो नि त, ग्राहक त घट्न थाले, अर्को जान्छ चिया पसल, अन्तिममा झिँगा मारेर बस्नुपर्ने स्थिति हुन्छ। ठिक्क यो मिडियाको पनि यस्तै अवस्था छ क्या।
उसले चिया पसल खोल्यो भने उसले बिस्कुट पसल खोल्यो हुन्थ्यो नि।
खोल्नु पर्थ्यो नि, खोल्नु पर्थ्यो नि। अब हाम्रोमा के छ, त्यसले टेलिभिजन चलाएको छ म पो के कम, त्यसले रेडियो चलाएको छ म पो के कम, त्यसले पेपर चलाएको छ म पो के कम, त्यसले अनलाइन चलाएको छ म। अहिले हुँदा हुँदा कस्तो समस्या छ भन्नुहुन्छ भने श्रीमान श्रीमती बसेर ठुलो मिडिया चलाउँछ भन, ब्रडसिट मिडिया चलाउँछ, गजब छैन? दुई तिनजना बसे चलाए सक्नु, धेरै ठुलो खर्च हुँदैन, त्यो चाहिँ बरु टिकेका छन्। नत्र मिडिया हाउसको रूपमा जुन रूपमा हामी चलाउँछौँ। अनि अर्को ठुलो समस्या छ यसमा, राज्यको दृष्टिकोण। राज्यको दृष्टिकोण कस्तो छ भने चाहिँ राज्य मात्रै होइन, म त कहिलेकाहीँ अचम्म लाग्छ, हाम्रो मनोविज्ञान नै अचम्म छ। जस्तो राम सरले एउटा किताब निकाल्नुभयो विकल्प भन्ने, एउटा पुस्तक छ उहाँको, बडो गजब वैचारिक किताब छ, पढेको छ छैन पढ्नु त्यताले। म पनि किताब लेख्छु, मैले पनि दुई चारवटा लेखेको छु, 12वटा पुगेका छन् मेरा पनि किताबहरू है, कोही साहित्य छन् कोही राजनीतिका छन्। हाम्रो समाज कस्तो छ भने नि, त्यो किताब किनेर पढ्दैन, के गर्छ, बेलुका गएर 10,000को ओह्यातमा उडाउँछ भट्टीसट्टीमा गएर, तर त्यो राम कार्कीको एउटा 300-500 किताब पढ्न तयार छैन। हाम्रो मिडियाको पनि ठ्याक्कै सरकारको नीति मैले किन यो जोडेर ल्याएँ भने, अहिले थाहा छ, एउटा नयाँ कुरा बताउँ, सरकारको एड वर्षको करिब करिब सेन्ट्रल लेभलको भनौँ न, फेडरल गभर्मेन्टको कुरा गर्ने हो भने करिब 5 अरबको एड जान्छ सार्वजनिक सरकारी विज्ञापन 5 अरबको जान्छ।
सरकारी विज्ञापनमा
तर थाहा छ 5 अरबमध्ये 50 करोड मात्रै मिडियामा जान्छ, बाँकी 4 अरब 50 करोड करिब चाहिँ कमिसनमा जान्छ।
50 50।
र यो सबैलाई थाहा छ कि यो कुरो अचम्म, मिडिया हाउस कसरी चलेका छन् भन्दा कमिसन खुवाएर चलेका छन् मिडिया हाउस। अब हामी के गर्छौँ, भ्रष्टाचारको सबभन्दा बढी विरोधी हामी पत्रकारहरू, गजब होइन भने कुरो सबभन्दा बढी विरोधी हामी है। सानातिना कुरा पनि झिङ्गे कुरा उठाएर आज फलाना मन्त्रीले यसो गर्यो, फलाना ठाउँमा यस्तो भयो, वडा अध्यक्षले यति पैसा गुम गर्यो, हामी भन्छौँ नि, लेखिरहेछौँ। तर यथार्थमा के हो भने सबभन्दा बढी मिडिया हाउसहरूबाट मिडियाले कमिसन खुवाएर मात्रै आफूलाई बचाएको छ।
अब म
कस्तो होला त्यो राज्यको नीतिको कारणले भएको, अरूले होइन नि। फेरि यो समस्या।
उहाँ तपाईँ मन्त्रालयमा बस्नुभयो सञ्चार मन्त्री भएर, दर्ताको कुरा आउँछ होइन, रेडियो दर्ता, टेलिभिजन दर्ता, पत्रिका दर्ता पनि गर्छन्, मिडिया पोलिसी पनि छ सरकारको होइन। अनि हामी कुरा गर्दाखेरि अब पदमा बस्नेहरूले मिडियाले गर्दा डेमोक्रेसी आयो, यो भयङ्कर रोल छ, चौथो अङ्गै हो यो भनेको छ। त्यहाँ बस्दाखेरि त्यो चौथो अङ्ग जस्तो लाग्छ लाग्दैन होइन? अनि यसरी दर्ता गर्न जाने मान्छेहरूलाई तपाईँसम्म आइपुग्छन् आइपुग्दैन म जान्दिनँ, के किन गर्न आँट्यौ भनेर क्वेसन गर्ने अथोरिटी छ कि छैन?
अब एउटा कुरा, म त अलि छलफल मन पराउने मान्छे, त्यहाँ हुँदा मन्त्रीमा हुँदाखेरि पनि अब छलफल गरिरहन्थेँ, अब पत्रकार साथीहरूलाई पनि बोलाएर गर्थेँ, जो अब जसलाई मभन्दा अलिक फरक मत राख्ने साथीहरूलाई बढी बोलाएर छलफल गर्ने गर्थेँ मैले। तर एउटा चिज के लाग्यो भने अहिले उहाँले भनेपछि नि जो स्थिति बताइदिनु भयो उहाँले, अब यो खतरा कहाँनिर छ भन्दाखेरि यत्तिका धेरै छ नि। अब यो अहिले जो सिस्टम छ नेपालमा, प्रिभेलिङ जो सिस्टम छ, उदार पुँजीवादी जे भन्छन्, यो व्यवस्थाले के भन्छ भने अब कम्पिटिसनमा केही बाँच्छन् केही मर्छन् भन्ने छ क्या सिद्धान्त उनीहरूको। अब 12,000 आउन् कि 20,000 आउन्, आउन देऊ, अब योमा को चाहिँ सस्टेन गर्न सक्छ कम्पिटिसनमा भन्ने छ। अब यसले के ल्याउँछ त भन्दा बिस्तारै चाहिँ कर्पोरेट हाउसहरूको मोनोपोली चाहिँ कायम हुन्छ। जस्तो अहिले दक्षिण एसियाका धेरै देशमा चाहिँ भइसक्यो। अब कर्पोरेट हाउसले स्वाट्टै त्यो सबैलाई, हामी अहिलेसम्म त्यो स्थितिमा पुगेका छैनौँ, त्यो स्टेजमा पुगेका छैनौँ। एउटा अहिले चाहिँ यहाँको ठुलो जुन पत्रिका भनिन्छ, ठुलो बिग हाउस छ, त्यहाँ पनि ग्राम्सीका, रोजा लक्जमबर्गका विस्फोटक लेखहरू चाहिँ अनुवाद गरेर छाप्न सकिने स्थिति छ नेपालमा। अथवा हिजोको बीपी कोइरालाकै, पुष्पलालकै, सबैको भनौँ न, मनमोहन अधिकारीकै सबै विचारहरूलाई मतलब त्यसले स्थान दिएको छ कि अहिलेसम्म नेपालमा। त यो बडा राम्रो कुरा हो, यसलाई बचाउनुपर्छ, यो जोगाउनुपर्छ, किनभने सबै कुरा फाल्ने र खराब मात्रै छ भन्ने कुरा होइन। यति सहनशीलता मैले अघि नै भनिसकेँ, अहिले एसियामा कहीँ पनि
साउथ एसियामा
छैन, होइन, पूर्वी एसियामा पनि छैन, यो त्यो स्थिति छ, होइन। अब तर अब एउटा कुरा के छ त भन्दा, राम्रो भनौँ न सरकारले यदि समाजवादी सरकार हुन्थ्यो र त्यसले अलिकति जनतालाई राम्रो खुराक दिने, जनतालाई राम्रो सामग्रीहरू दिने मिडिया हाउसलाई चाहिँ उसले प्रोत्साहित गरिदिने हो भने, होइन, त स्वाभाविक रूपमा चाहिँ जनतामा एउटा सन्देश के जान्थ्यो भने त्यो मिडिया चाहिँ विश्वास गर्न लायक छ, होइन। अब अहिले त कस्तो भयो त्यो मिडिया भन्नुहुन्छ भने अब यो हप्ता लेख्छ त्यो होटेल चाहिँ पुरा जुवाघर भइसक्यो भनेर लेख्छ एउटा मिडियाले, दोस्रो तेस्रो हप्ता सुरक्षित र आरामदायक बस्ने ठाउँ चाहिँ त्यही हो भनेर लेखिदिन्छ भने त विश्वसनीय भएन नि त, होइन।
बस्ने ठाउँ त्यही हो।
त मैले पहिला पनि त्यो म मन्त्री भएर गएपछि नि पत्रकार साथीहरूलाई के भन्थेँ भने, त्यो शब्द तपाईँले टिभी पनि रहनुहुन्छ त पत्रिकाले त लेखिहाल्छ नि भन्ने स्थितिमा जब पाठक पुग्छन् नि, होइन, त्यो भनेको त पत्रिका त सकियो नि त,
पत्रकारिता मर्यो।
मऱ्यो क्या, सकियो।
म क्रस गर्छु, तपाईँ सञ्चार मन्त्री भएर पहिलोचोटि पत्रकार महासङ्घमा स्वागत कार्यक्रम थियो, त्यहाँ जाँदा के भन्नुभयो भने नेताले त बोलिहाल्छन् नि भनेर तपाईँहरूले भनिराख्नु भएको छ। जुन दिन जनताले, तपाईँका पाठक श्रोताले यो पत्रकारले त लेखिहाल्छ नि भन्ने दिन आयो भने तपाईँहरू मर्नुहुन्छ भन्नुभएको थियो, त्यो दिन आएको हो?
नै अहिले समाजमा स्वाभाविक रूपमा नि जस्तो अब नेताहरूको पनि इन्टिग्रिटी भएन, अघि नै कुरा भइसक्यो कि नेताले दिन सक्ने भनेको कुरा के भने संसारका कुनै पनि नेताले गएर आफै घर बनाएको, आफै बाटो खनेको काहीँ छैन, कुलो लाएको कुलो खनेको काहीँ छैन। उसले दिने भनेको एउटा नैतिक सन्देश नै हो कि अहिले म एकदम साधारण मेटाफोर युज गर्छु, अहिले कुनै पनि पार्टीका कार्यकर्ताहरू, नेताहरू आफ्ना नानीलाई आशिक दिँदाखेरि हाम्रो फलानु नेता जस्तो भएस् भनेर आशिक दिने स्थितिमा छैन, बुझ्नुभयो त? कुनै पनि पार्टीका आफ्नो त्यहाँ सर्वोच्च नेता जस्तै बन्नु तिमी पनि भनेर आशिक दिन सक्ने स्थितिमा यदि कार्यकर्ता छैन भने पार्टीहरूको हालत के होला, होइन? त त्यो
राम सर, त्यसैमा मैले जोड दिउँ, यसमा केही फरक पर्दैन होला, मलाई लाग्छ यसलाई धेरै फर्मल बनाउनु पनि ठिक छैन।
मिल्छ मिल्छ,
त्यो जस्तो अहिले पहिला पहिला के हुन्थ्यो भने अमुक नेतालाई देखेर उहाँको विचार सुनेर म राजनीतिमा आएँ भन्थ्यो हो। आज तपाईँले एकजना मान्छे अमुक मान्छेको विचार उसको योगदानको कारणले म राजनीतिमा जान्छु भनेर कोही भन्दैन।
त तीर्थजी म भन्छु नि, जस्तो भारतमा गान्धी भन्छौँ, ठुलो एउटा अर्ग्यानिक थिङ्कर हुनुहुने, उनीसँग हाम्रो सहमति असहमति जे, किनभने कसैसँग पनि उसको समय पछाडि मान्छेले सहमति राख्नु पर्दैन मेरो विचारमा चाहिँ।
समस्या अहिलेको त्यो हो, उहाँले भन्नुभएको कुरो त्यो हो।
जस्तो लेनिनसँग पनि हामीले सहमति राख्नु पर्दैन, एउटा सन्दर्भको रूपमा ऐतिहासिकतामा कुनै पनि कुरालाई बुझ्नुपर्छ क्या। त आज त लेनिनको समय त होइन, तर उनीहरूको के भयो भने जस्तो गान्धी चाहिँ उहाँ तल मलयालम बोल्ने केरलादेखि लिएर तमिल बोल्ने तमिलनाडु र उहाँ मणिपुरमा, होइन, जहाँ मैतेईहरू छन् या कुकीहरू छन्, त त्यहाँ पनि उपस्थित थियो क्या, उसको म्यासेज त्यहाँ पुगेको थियो क्या थियो।
सर्वमान्य थिए
भने मतलब जस्तो कि कमला दासले त लेखेकी छिन् कि हाम्रो घरमा चाहिँ गान्धी पनि थियो भनेर लेखेका छिन् क्या, मेरो बाउ आमा दाजुभाइ को को नाम लिएर अनि एकजना सदस्य चाहिँ गान्धी पनि थियो। किन भन्दा आमाले गान्धीले बिहान यति बजी उठ्नु भन्नुभएको छ, उठ भनिहाल्नु भन्थे, गान्धीले उठ्नु भन्नुभएको छ। जस्तो माओ सेतुङले त त्यो जिन्दगीभर माओ सेतुङले त्यो चाहिँ मतलब यत्र यत्र खल्ती भएका जुन ज्याकेट लाएर बसे नि, त त्यो के भने चिनिया जनतालाई उनले सधैँ यो सन्देश रह्यो कि तिमीसँगै छु है म, तिमी जस्तै छु म, तिमीहरूकै बिचमा छु।
कोटलाई।
अब हाम्रा त पिलित्त चिप्लिएर अब हिजो अर्कै अवस्थामा रहेको नेता त्यहाँ पुगेपछि त अर्कै बन्छ, उसलाई हेर्दा पनि ऊ हाम्रो बिचमा छैन रहेछ जस्तो लाग्छ, ऊ त अन्त्य कतै पुगे जस्तो लाग्छ, यो सामान्य कुरा नि होइन। त त्यसले गर्दाखेरि अब एउटा कुरा नेताले जुन नैतिक पाठ पढाउन सक्नुपर्ने हो आफ्नो कर्मद्वारा, त्यो प्रिच गरेर होइन। किनभने एकदम सामान्य कुरा के भने हाम्रो घरमा पनि हामीले जे जे प्रवचन दिन्छौँ नानीहरूले पटक्कै वास्ता गर्दैनन्, तर हामी जे गर्छौँ नि त्यो चाहिँ नानीहरूले अनुकरण गरिराखेका हुन्छ। त यहाँ पनि के भने नेतालाई हामीले मानौँ या नमानौँ, तर नेताहरूको जनताले अनुकरण गर्ने गर्छ
भनेपछि यहाँको भनाइ राजनीतिको एउटा प्रतिछाया
होइन। म यहाँ अलिकति यसलाई कन्क्लुड गर्छु। त यो पत्रकारिता यस्तो क्षेत्र हो, यसलाई फोर्थ मतलब पिलर किन भनियो त भन्दा अब तपाईँको पार्लियामेन्टले रोक्न सकेन, पार्लियामेन्ट सबै म्यानेज गरिहाल्यो, पार्लियामेन्ट भाइब्रेन्ट नै छैन होइन, जुडिसियरीको हालत त्यस्तै छ होइन, मुद्दा चाहिँ चाङ लागेका छन्, अब ढिलो न्याय पाउनु भनेको त नपाउनु जस्तै हो होइन।
न्याय नपाउनु सामान्य
अब त्यस पछाडि अर्को अब जुन एक्जिक्युटिभ छ त्यो माथि पनि प्रश्न उठिरहेको छ। त यति बेला मिडियाले होइन, जसलाई चाहिँ चौथो अङ्ग भनिन्छ, अब यो निगरानी गर्नुपर्ने हो। डेमोक्रेसीलाई मतलब प्रजातन्त्र जुन ढङ्गले आएको स्थापना भएको छ त्यसलाई बचाउने ठुलो अभिभारा त्यसमा
अथवा त्यसलाई डिरेल हुन नदिने
त्यो ठुलो अभिभारा उस कहाँ छ त ऊ चाहिँ रिलायबल छ भने होइन, उसले चाहिँ ठिक कुरा बोल्छ भन्ने यदि जनतालाई पाठकलाई पर्यो भने होइन, त्यसले जस्तो अहिले थुप्रै काण्डहरूमा मिडियाले त्यो काण्डलाई बाहिर ल्याइदिएछ क्या, त्यो काण्डमा केही न केही गर्न यी अरू तिनवटा अङ्गलाई पनि बाध्य पारेको छ, पार्लियामेन्टलाई पनि, जुडिसियरीलाई पनि, एक्जिक्युटिभलाई पनि पारेको छ क्या मिडियाले। त त्यसले गर्दाखेरि मिडिया साँच्चै गम्भीर भएर उसले कन्टेन्ट पनि ठिक ढङ्गले दिने ढङ्गले अगाडि जाने हो भने त सबै कुरा अलि ठिक ठाउँमा आउला होइन। र जस्तो मिडियाले तपाईँ यो अमिलो पिरो नखानुहोस्, छोराछोरीलाई चाहिँ लिटो खुवाउनुहोस् भने जस्तै यो फेसबुकमा दिनभरि नबस्नुहोस्, एउटा सर्टेन समय मात्रै राख्नुहोस्, साँझ 10 मिनट या 15 मिनट, बिहान 15 मिनट यस्तो राख्नुहोस् भनेर अलिकति विश्वसनीय पत्र पत्रिकाले, विश्वसनीय कलमहरूले ती कुराहरू लेखिदिए भने राम्रो हुन्छ। जस्तो मैले केटाकेटीलाई अहिले पनि सबैलाई अङ्ग्रेजी पढ्ने सढ्नेलाई के भन्छु भने मदन मणिको माधवी पढ, त्यो किताब बुझ्यौ भने तिमीलाई अब नेपाली भाषा चाहिँ मैले जान्दछु भनेर हिँड्नु भन्छु क्या। माधवी पढेर तिमीले बुझ्यौ भने तिमीले यो सम्झनु कि म चाहिँ नेपाली भाषा पास भएँ भनेर बुझ्नु भन्छु क्या।
पास हो।
त त्यो स्थिति चाहिँ मिडियाले ल्याउन सक्नुपर्छ, हाम्रो अपेक्षा चाहिँ त्यो छ।
अब उहाँले भने जस्तो मिडियालाई ओरिएन्ट गर्नका लागि, ल्याउनका लागि पत्रकारलाई ओरिएन्टेसन गर्ने अथवा मिडिया अफसरलाई जागरुक बनाउने अथवा मिडिया अर्गनाइजेसनहरू हुन्छ नि, पत्रकार महासङ्घ अथवा सम्पादक समाज, यस्ता विभिन्न संस्थाहरू छन् होइन, नेपाल प्रेस इन्स्टिच्युट भयो, तिनीहरूलाई तान्ने या पत्रकारलाई तान्ने, कसलाई तान्ने, कहाँबाट सुरु गर्न सकिन्छ?
होइन। अब यसमा चाहिँ मलाई लागेको कुरा है, सबभन्दा पहिलो कुरा त विश्वास आर्जन गर्नुपर्ने को हो भन्दा हामी पत्रकारहरू नै हो, अर्थात् सञ्चार गृहहरू र सञ्चारकर्मीहरूले नै आफ्नो अरूले के गर्छन् भन्नुभन्दा पनि आफ्नो विश्वसनीयता आफैले कसरी हासिल गर्ने भन्ने कुरा हो। राजनीति गर्ने मान्छेहरूको का कुरा चाहिँ मलाई अलिक फरक लाग्छ, माफ गर्नु होला राम सर। एक वर्षको यदि हामीले विगतको एक वर्षको तपाईँ यसलाई अलिक स्याम्पल गरेर हेर्नुभयो भनेदेखि चारजना नेताको एकचोटि हेर्नु कि तपाईँले गएको फागुनभन्दा पहिला, यही अस्ति फागुनको 1 गतेलाई राख्नुहोस् एउटा, गएको फागुनदेखि अस्ति फागुनसम्मको अभिव्यक्ति हेर्नुहोस्, चारवटा नेताको मात्रै, चारवटा या पाँचवटा नेताको, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा बरु बोल्दैनन् भने केही खास तिनको मतलबै हुँदैन है, रवि लामिछाने, यो चार पाँचजना नेताहरूको अभिव्यक्तिलाई एक ठाउँमा राख्नुहोस् कि एक वर्ष बोलेको कुरा उहाँहरूले कतिचोटि कन्ट्राडिक्ट गर्नुभएको छ, कति ठाउँमा, संसदमा के बोल्नु भएको छ, बाहिर के बोल्नु भएको छ, मिडियासँग के बोल्नु भएको छ, तपाईँ एकचोटि मूल्याङ्कन गर्नुहोस्।
त्यो पनि लिनु परेन।
अनि समस्या के हुँदो रहेछ भने हामीले हिजो पनि उहाँका कुरा राख्यौँ मिडियाले, हेर्नुहोस् है, हिजो अमुक मान्छे यसो गरेको कुरा भनेर उहाँले बोल्नुभयो, हामीले त्यो कुरो राख्यौँ। अब अहिले उहाँ उल्ट्याएर बोल्नुहुन्छ, त्यही कुरो हामीले राख्नु पर्यो भन्दाखेरि त उहाँ सँगसँगै हाम्रो पनि अविश्वसनीयता वृद्धि भइरहेछ। समस्या के छ? गम्भीर समस्या हो यो। अब यसलाई हामीले हिजो तपाईँले यसो भन्नुभएको थियो, अब म राख्दिनँ भन्न पनि नसक्ने, हामीले सक्दैनौँ त्यो कुरालाई, बुझ्नु भएन?
अघि उहाँले भने जस्तो पकेट पत्रकारको कुरा आउँछ फेरि।
होइन, त्यति मात्रै होइन, हामीले जस्तो हाम्रो पत्रकारिताको धर्म पनि होइन नि, तपाईँ बोल्दै हुनुहुन्छ, अहिले बोल्दै हुनुहुन्छ, त्यो कुरा रोक्न त कुरा भएन नि त। हिजो के बोल्नुभयो, हिजो त्यो पनि राख्यौँ हामीले, आज के बोल्दै हुनुहुन्छ त्यो पनि हामीले राख्यौँ। हाम्रो समस्या के भने उहाँले जे हिजो बोल्नुभयो आज उहाँले कन्ट्राडिक्ट गर्नुभयो, उहाँकै भाषामा आज हामी पनि कन्ट्राडिक्ट गरिराखेका हुन्छौँ। यो विश्वसनीयताको अन्त्यको लागि यो सबैभन्दा समस्या भएर आएको छ, सबैभन्दा ठुलो समस्या यो भएर आएको छ। एउटा त्यो। हजुर,
पुरुषोत्तमजी, म एउटा सानो बिचमा एक कुरा छ है, यसमा बडा अलिकति छापामार तरिकाले लड्नुपर्ने रहेछ क्या। मलाई एउटा खुब याद आउँछ, यो 36 साल अलिक खुला भएपछि ऋषिकेश शाहले पार्टी खोल्नुभयो यहाँ टुँडिखेलबाट घोषणा गरेर, समाजवादी के जोडेर बनाउनु भएको थियो त्यो याद पुरा याद भएन, तर एकदम बालिक मताधिकार हुने, यो हुने ऊ हुने भनेर सब राख्नु भएको थियो।
5-6वटा कुरा राख्नु भएको
र उहाँले अनुमोदन पनि गराउनु भयो, अनुमोदन भयो, अब त्यो ताली बजाएपछि अनुमोदन भयो भन्ने ढङ्गले। त भोलिपल्ट समीक्षामा मदन मणिले लेखे, त दाहिनेपट्टि खबर लेखे कि मतलब यस्तो पार्टी खोल्नुभयो उहाँले, समाजवाद या ऊ जे जे बोलेको छ त्यहाँ त्यो सबै दिनुभयो। अनि देब्रेपट्टि के लेख्नुभयो भने वरिष्ठ र विद्वान राजनीतिज्ञ ऋषिकेश शाह राजनीतिज्ञ सँगसँगै साहित्यमा पनि उहाँको अभिरुचि छ, पद्म शमशेरको प्रशस्तिमा उहाँले लेखेको कविता भनेर कविता छाप्नु।
पहिलेको कविता कहिलेको?
पुरानो कविता।
त यता दाहिनेपट्टि समाजवाद, समानता, यो जम्मै कुरा छ, ऋषिकेशजीले जे बोल्नुभयो, देब्रेपट्टि चाहिँ त्यो कविता छ क्या, तिमी नै हो महाराज, तिम्रो अब युगसम्म यो चलोस् भन्ने क्या। त भनेपछि मतलब नेताहरूलाई मतलब ठिक ठाउँमा ल्याउने तरिका नि
अहिले त प्रविधि छ, हिजो बोलेको त बोलेकै बोली नै दिन सकिन्छ होइन।
नै। त त्यसैले नि मतलब उहाँले भनेको कुरालाई मैले जस्ट पुष्टि के गरिदिएको भने अब त्यहाँ पनि छापामार ढङ्गले लडेपछि मात्रै हुने जस्तो स्थिति छ क्या।
म दालजीमै जान चाहन्छु। यहाँले भन्नुभयो पोलिटिक्सले पनि अब केही कुरा अब हामी जे हो त्यही दिइरहेको छौँ, त्यो क्रममा हामी हाम्रो विश्वास अविश्वास जोडियो भनेर। तर हामीले गर्नुपर्ने मेहनत पत्रकारले होइन, हामी भनेको एउटा रिपोर्टर पनि एउटा सम्पादक पनि, त्यसले गर्नुपर्ने मेहनत, त्यसले दिनुपर्ने समय के नपुग्या हो, अथवा त्यसलाई चाहिँ नि अघि तपाईँले भने जस्तो पारिश्रमिकको कुराले अथवा अरू इन्भाइरोमेन्टले अलिकति समस्या पारेको हो?
पहिलो कुरा त हेर्नुहोस्, पत्रकारितामा हाम्रो जस्तो अहिले धेरै पढाइ पनि हुन थाल्यो पत्रकारिताको सन्दर्भमा। अहिले कलेजमा पढाइ हुन्छ, युनिभर्सिटीमा PhD हुन थाले, धेरै प्रोफेसर निस्कन थाले जर्नलिजमको विषयलाई लिएर, राम्रो इन्स्टिच्युटहरू छन्, राम्रो ज्ञान दिन सक्छन्। तर समस्या के हो भनेदेखि हामीले कहिल्यै के कुरा ध्यान दिएनौँ भने पत्रकारितासँग जोडिसकेको मान्छे जुन जस्तो आचार संहिताको कुरा छ, जब आचार संहिताको कुरा छ भने त्यो पत्रकारितासँग जोडिएको मान्छेहरू कसरी सस्टेन हुन सक्छन् र त्यसको सम्भावना के छ भनेर अघि एकचोटि चर्चा हुनै हुनै लाग्दा हामीले छुट्यौँ, त्यो हामीले कहिल्यै मूल्याङ्कन गरेनौँ। अब भइदियो के भनेदेखि जब काम पाउँदैन मान्छे अनि पत्रकार हुन थाल्ने भयो क्या समस्या, काम नपाएपछि पत्रकार हुने भयो।
अहिले त पत्रकारले काम नपाएर छोडेर पसल खोल्न थाले,
अहिले होइन, अर्को इन्ट्रेस्टिङ छ, अहिले त कस्तो भइदियो भने यो पत्रकारहरूलाई एडभाइजर राख्ने चलन भयो धेरै। पहिला पहिला पिएमले राख्थे, प्रधानमन्त्रीले सम्म राख्थे, या हदै भए पनि सञ्चार मन्त्रीले राख्थे, या त्यो लेभलमा एउटा कुनै मिनिस्टरले या सभामुखले कसैले राख्थे। अहिले तपाईँ जानुभयो भने गाउँ प्रत्येक पालिकामा एउटा पत्रकार सल्लाहकार राखेको छ। हेर्नु, समस्या भन्छु म यो चाहिँ। अब के गर्छ उसले भने न्युज ब्लक गर्छ, त्यहाँ केही यस्ता उति भयो भने त्यो न्युज त्यहीँबाट उसले चाहिँ त्यसलाई फिल्टर गर्छ, ब्लक गर्छ। र अहिले पत्रकारहरूलाई एक प्रकारको भन्यो भने बडो विचित्र अवस्थामा पत्रकारिता गइराखेको स्थिति छ।
कार्टेल गर्छ।
एउटा त्यो समस्या छ। दोस्रो के हो भने पत्रकारहरू चाहिँ जस्तो केन्द्रमा भनौँ राजधानीमा काम गर्छन् या सदरमुकाममा काम गर्छन्, उनीहरूको जीविकाको आधार बन्न सकेका छैन, केहीलाई छोडेर किनभने अहिले पनि राम्रै छ, कतिपय संस्थाहरूमा त नराम्रो छैन, जीविकै चलिरहेका छ, त्यस्तो ठुलो कुरो छैन। अनि के हुन्छ त्यो भनेदेखि जहाँ मन लाग्छ त्यहीँ, जे मन लाग्छ जसरी हुन्छ। अब बाँच्ने कुरो त गर्नु पऱ्यो नि, कसैले परेन गर्नु पऱ्यो। अथवा दुईवटा तिनवटा चारवटा ठाउँमा काम गर्छ। अहिले पनि अनलाइनमा काम गर्ने मान्छेहरू या टिभीमा काम गर्ने मान्छेहरू तिनवटा दुईवटा तिनवटा ठाउँमा घन्टा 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 मिलाएर पार्ट टाइम काम गर्छ।
पार्ट टाइम
यो प्राइभेट कलेजहरूको स्कुलहरूको हालत जस्तो के त्यस्तै छ। प्राइभेट स्कुलहरूमा पनि त्यही हो नि, एक ठाउँमा काम गर्छ पुग्दैन, अर्को ठाउँमा काम गर्छ अर्को ठाउँमा। अहिले हाम्रो मिडियामा पनि समस्या त्यो आइराखेको छ। अब यसलाई कसले राम्रो बनाउने, कसरी राम्रो गराउने, अब हामी पत्रकारहरूले नै यसमा गम्भीरता हुने, गम्भीरतापूर्वक लाग्ने कि नलाग्ने बडो समस्या छ के। तपाईँले राम्रो गर्न लाग्नुहुन्छ, एकातिरबाट एउटाको स्वार्थ सुरु भइहाल्छ। तपाईँ कसैको स्वार्थभन्दा बाहिर निस्कन सक्ने हामी कसैको पनि हैसियत छैन।
पत्रकारको हैसियत सुधार्नका लागि मिडिया हाउसलाई सपोर्ट गर्न सक्ने, गभर्मेन्टले सपोर्ट गर्ने अथवा कुनै कुनै तर्फले अथवा पत्रकारलाई नै गर्ने।
होइन, यो पनि यस्तो रहेछ। होइन, दुईवटा कुरा छ। मिडिया हाउस जो सञ्चालन गर्नुहुन्छ उहाँहरूले मिडिया हाउसकै लागि काम गर्नु पर्यो। पहिलो कुरा त मिडिया हाउसमा जे लगानी गर्नुभयो, जे आय आर्जन या लगानी जे भएको छ त्यो मिडिया हाउससँग अन्तर्गत नै हुनु पर्यो क्या। बाहिर लगानी गर्न पुगेपछि समस्या सुरु भयो। मिडिया हाउसको, कतिपय मिडिया हाउसको बारेमा अब म अहिले चर्चा नगरौँ, धेरैलाई थाहा छ। बाहिर जान थाल्नुभयो, एउटा समस्या त्यो भयो। अलि राम्रो मिडिया हाउस अब सामान्य एउटा उत्साहले, उमङ्गले अथवा लगावले मिडिया हाउस सुरु गर्ने मान्छेहरूको समस्या के भयो भने उनीहरूसँग स्रोतहरू त्यो ढङ्गले विकास गर्न सक्ने भएन। अघि उहाँले भनेको कुरा मलाई एउटा लाग्यो, जस्तो राम्रो मिडिया हाउस चलाऊ, गभर्मेन्टले यसरी यो क्राइटेरिया पुरा गर्यो भने एटलिस्ट गभर्मेन्टले यो सपोर्ट गर्छ भन्न सक्नु। त्यो त अहिले एउटा गजब कुरा भनौँ, सामान्य कुरा गर्दैछु मैले। नेपालमा दुई तिनवटा कुराहरू रहेछन्। नेपालमा यो रक्सीको विज्ञापन आइराखेको थियो। अहिले यो कुनै पनि ब्रडसिटहरूमा अथवा टेलिभिजन इलेक्ट्रोनिक मिडियामा रक्सीको दिन पाइँदैन। तर आश्चर्य के थाहा छ, सबभन्दा बढी विज्ञापन नदिएको बेलामा रक्सीको खपत भइरहेछ नेपालमा, याद गरे हुन्छ। त्यो मिडिया हाउसलाई रोक्नुको पर के यसको कुनै औचित्य छ? छैन। सरकारले नीति बनायो, रोकिदियो। अब आधा मान्छेहरूलाई यसले सायद असर परिराखेको छ। सामान्य कुरा गरेर कि त रोक्नु पर्यो रक्सी खान, कि त छोड्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो बडो रमाइलो कुरा छ, तपाईँले अर्को छ, सबै आयातको कुरा मात्रै छ हामीसँग। हामीसँग हुने कुराको किन बहस नचलाउने? जस्तो म एउटा कुराको पक्षधर छु, राम सरको के छ यसमा धारणा म भन्न सक्दिनँ। मेरो एकदम स्पष्ट मान्यता छ, रक्सी खानु हुँदैन, म खान्न पनि, रक्सी खानु पनि हुँदैन भन्छु म। खानुहुन्छ भने यहाँ काठमाडौँमा 3 पाने जुन बन्छ नि त्यो रक्सी चाहिँ पिउनुहोस्। त्यो कोरियाबाट मगाएको या फ्रान्सबाट मगाएको रक्सी होइन कि यसलाई प्रोडक्सन गर्नुहोस्, त्यसलाई मिडियामा लिएर आउनुहोस्, तपाईँको यो पिउनुहोस्, यसरी खानुहोस्, अथवा त्यो रक्सी खाएर तपाईँ बिरामी हुन आँट्नु भने यो लिमिट गर्नुहोस् भनेर त्यो सूचना हामीलाई प्रदान गर्नुहोस्, हामी त्यो मिडिया राम्रो गरी चल्छन्।
स्थानीय उत्पादन,
अर्को कुरा
तर लोकल त्यस्तो प्रोडक्सनले त विज्ञापन त दिन सक्दैन।
होइन, ल म्यासिभ भयो भनेर यहाँबाट निर्यात गर्न थाल्यो भने दिँदैन, बाहिरको ल्याउन बन्द गर्ने बित्तिकै अरबौँ रुपियाँ जोगिन्छ, यहाँबाट पठाउन थाल्यो भने अरबौँ रुपियाँ कमाइ हुन्छ, किन दिँदैन? दिन्छ नि त, दिन सक्ने बनाउनु पऱ्यो नि।
यसमा अलिकति एउटा कुरा के छ, ठिक एकदम हजुर।
मैले यसो थपेँ, सकौँ है सर। अर्को कुरा छ, अहिले संयुक्त राष्ट्रसङ्घले गाँजा खेतीलाई खुला गरिसक्यो होइन, उसले नेपालले पनि भोट दियो। अहिले 1 किलो गाँजा बोकेर हिँडेको मान्छेलाई लागु पदार्थकोमा समातेर जेल हालिरहेछ। ए बाबा, के गरे यो सरकारको नीति? तपाईँ त्यो गाँजाको तेल उत्पादन गर्नुहोस् भनेर विज्ञापन गरेर सुरु गरौँ न, मिडियालाई त्यो पनि मद्दत हुन्छ नि त। तेल उत्पादन गर्नुहोस्, त्यसबाट औषधि, अहिले क्यान्सरको सबभन्दा ठुलो औषधिको रूपमा गाँजाको कुरा चलिरहेछ। ए बा, हामीसँग यति विधि स्रोत हामीसँगै छन् कि त्यसलाई मिडिया बचाउने मात्रै होइन, यो देश बनाउने पनि हामीसँग स्रोत छ भने। तर हाम्रो दृष्टिकोण के छ, अर्काले कसले के भनेको छ, उता के भनेको छ, एउटाले एउटा कुरा गरेछ, अर्कोले अर्को कुरा गरेछ। म त अहिले भन्छु, अहिलेको यो अहिले हाम्रो अवस्था छ नि राम सर, आजका दिनमा यो रक्सीको कुरालाई तर वितरण चाहिँ समानुपातिक रूपमा हुनुपर्छ। मिडियाको क ख ग छ, त्यो क्लासिफिकेसन अनुसारको सहयोग हुनुपर्छ। अहिले पनि त्यो ढङ्गको काम भयो भने आज पनि मिडिया राम्रो गरी चल्न सक्छ। मिडिया हाउसहरूले कसैको मुख हेर्नै पर्दैन। तर अहिले के भइदियो, मिडिया हाउस चलाउनलाई के गर्नु परेछ, कर्मचारीलाई तलब दिन परेको छैन। अघि भनेको होटल आज एउटा खराब भयो, भोलिपल्ट राम्रो भयो, किन भयो भन्दा यहाँ कर्मचारीलाई पारिश्रमिक दिनु पर्यो, त्यति त हो नि।
होइन,
एउटा कुरा नि, अब यो पारदर्शिता, सङ्लोपन त्यो प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? अब हाम्रो के भयो त भन्दाखेरि हाम्रो जो मतलब यहाँ हाबी भएको जो संस्कृति छ, नेपालमा जुन हाबी संस्कृति छ त्यो चाहिँ धेरै पाखण्ड रुचाउँछ, त्यसले पाखण्ड मन पराउँछ। जस्तो अहिले उहाँले धेरैवटा भन्नुभयो नि त, म रक्सी खान्न उ गर्दिनँ, तर रक्सी चाहिँ निर्यात गरे हुन्छ भन्नुभयो नि त। त्यो किन भन्नुभयो त्यसरी भन्दाखेरि नेपालमा जो मोरल स्ट्यान्ड नैतिकताको नि त कुनै नेताले ल हेर्नुहोस् यो कोदोले बनेको रक्सी म खाँदैछु है, यति खानुपर्छ भन्न सक्ने स्थिति होइन हुनुपर्थ्यो नि त। तर अब त्यो भने जँड्या भनेर उडाइहाल्छन्। अनि त्यहाँ गएर भाषणमा रक्सीको विरोध गरिदिने, विज्ञापन पनि बन्द गरिदिने, पत्रिका पनि नछाप्ने, बेलुका भएपछि सबैभन्दा बढी खाने होइन त।
सबैभन्दा बढी पिएर हिँड्ने
त्यसैले के रहेछ भने जस्तो भारतमा पनि त्यो भयो। भारतमा पनि गान्धीको एउटा कमजोरी के रह्यो भने उनले चाहिँ मोरल स्ट्यान्ड चाहिँ त्यो हिन्दू एउटा संस्कृतिबाट लिए क्या। त त्यसले गर्दा भारतको समाजवादी आन्दोलन, भारतको जुन प्रगतिशील आन्दोलन हो त्यो चाहिँ जनजाति दलितबाट कट्यो क्या। र त्यहाँ कहिले पनि इन्डियामा महिलाहरू वर्किङ फोर्सको रूपमा आउन सकेनन्। जस्तो चिनले या अरू देशले चाहिँ भारतलाई उछिनेको कारण के हो त भन्दाखेरि भारतमा त अब आधा जनसङ्ख्या त महिला त वर्किङ फोर्सको रूपमा त्यसलाई कहिले पनि चिनिएन, परिचय नै बनेन महिलालाई। अब आज ठुलो सङ्ख्यामा महिला आएका छन् त्यो एउटा कुरा हो, तर त्यसलाई कहिले पनि एउटा योजनाबद्ध ढङ्गले गरिएन होइन।
रिकग्नाइज गरेन।
दोस्रो कुरो अब पार्टीमा रक्सी नखान खान पाइँदैन भनेपछि त दलित त अथवा जो रक्सी खान्छन् होइन ती त आउने भएन। तपाईँले मोरल स्ट्यान्ड यस्तो बनाइदिएपछि नि त त्यसले गर्दा अब यो पाखण्डको विरुद्ध लड्न होइन अब तपाईँको निकै चाहिँ तपाईँ डिग्निफाइड हुनुपर्छ। जस्तो बीपीले नेपाली कङ्ग्रेसभित्र बीपी कोइरालाले केही कुरालाई सहज बनाइदिए। जस्तो उनको साहित्यिक रचनामा, उनको लेखाइमा, पढाइमा, उनले लेखेका चिठीहरूमा चाहिँ जुन यो ब्राह्मणवादले वर्जित भन्छ नि, त एउटा महिलाको शारीरिक शरीरको चर्चा, उनको सौन्दर्यको चर्चा, यो तमाम चिजलाई उनले सहज बनाइदिए। त्यसैले काङ्ग्रेसभित्र त्यो मानेमा, त्यो सन्दर्भमा एउटा खुकुलोपन भयो। जस्तो काङ्ग्रेसमा चाहिँ यो स्त्री पुरुष सम्बन्धको कारणले गर्दा फल्नालाई कारवाही गर्यो अरे भन्ने सुनिँदैन होइन, अथवा फल्नालाई रक्सी
चल्दैन कुरो,
अझ कम्युनिस्ट त काङ्ग्रेसभन्दा अझ प्रोग्रेसिभ भन्छ नि,
सुन्नु न, सुन्नु न, त्यही मैले भने त कम्युनिस्ट पार्टीमा के भने यो त विषय त बहस गर्नै वर्जित भयो, छलफल गर्नै वर्जित। त जस्तो स्त्री पुरुषको विवाहभन्दा बाहिर सम्बन्ध बन्यो भने त्यसलाई के गर्ने त भन्दा हामीले चाहिँ हायुले के गर्दो रहेछ, जिरेलले के गर्छ यसमा, अथवा हुम्लाका जातिले के गर्छन् होइन, ताप्लेजुङका वालुङहरूले के गर्छन्, अथवा मधेसका थारूले के गर्छन् भनेर कहिले खोजेनौँ क्या। हामी नेताहरू पनि अब एउटा उच्च जातिको उच्च स्थितिबाट आएका पऱ्यौँ। अनि हाम्रो समाजवादमा अब लास्कीले त त्यसमा केही लेखेको छैन, ऊ त अङ्ग्रेज थियो, अङ्ग्रेज मार्क्सले केही लेखेको छैन।
मार्क्सले केही भन्दैन,
अनि भइसकेपछि कहाँबाट लिए त भन्दा त्यो मोरल स्ट्यान्डको कुरा चाहिँ मतलब हाम्रो दिमागमा कहाँबाट हाबी भयो त भन्दा जुन चाहिँ हाम्रो समाजमा हाबी छ नि त्यो ब्राह्मणवाद अथवा जे भन्नुहोस्, त त्यसले केलाई चाहिँ मोरल भन्छ, केलाई इमोरल भन्छ। नत्र भने जस्तो अब अहिले यो रक्सी गाँजा इत्यादिको कुरामा नि त हाम्रो यति राम्रो कोदो छ, सबभन्दा राम्रो कोदो उत्पाद हुन्छ होइन, त्यो कोदोको असाध्यै राम्रो जाँडो रक्सी तयार हुनसक्छ।
जाँड रक्सी।
त्यो मर्चा भनेको पनि हाम्रो असाध्यै राम्रो छ, त्यसमा त्यो कहीँ पनि त्यहाँ पेस्टिसाइड फेस्टिसाइड यता त्यता कहीँ केही हाल्नै पर्दैन होइन।
अझ अर्ग्यानिक हाम्रो
त त्यो त राम्रो कुरा हो। र उहिले चाहिँ सबै जनजाति जनताले त ह्याबिटको रूपमा त्यो खान्थे, जहाँ जाँदा पनि जाँडो दिने चलन थियो होइन, त्यो सहज थियो त्यो। अब ती कुरालाई सहज रूपमा लिने नेपाली जनताको विभिन्न जुन उसमा रहेको जो संस्कृतिहरू छ नि, त त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर, जस्तो मैले यो मन्त्रीहरूलाई पनि भन्ने गरेँ, यो पर्यटन मन्त्रीहरूलाई नि कमसेकम सबैको सत्कार गर्ने तरिका, सबैको खानपिन गर्ने तरिका, सबैको स्वागत गर्ने तरिकालाई एक ठाउँमा ल्याएर,
यो यहाँले भनेको कुरा मिडियाले दिएको भए अझ राम्रो।
अनि सुन्नु न, त त्यसो हुनाले अब किन नसोध्ने यसरी भने नि मैले, जस्तो उहाँले भन्नुभयो नि त 5 अरबको विज्ञापन छ र त्यो दुरुपयोग भइरहेको छ होइन। अब यो नेपाली टेलिभिजनको यो गोरखापत्रको पैसा अब 4 पुस्तामा पनि त्यो उठ्दैन, त्यति पैसा बर्बाद भएको छ क्या। म मन्त्री हुँदा देखि तपाईँ पनि त गोरखापत्र आउन जानुभएको थियो होइन? जानु भएन,
म राजसभामा गएको थिएँ, राजसभा
राष्ट्रसभामा जानुभयो त राष्ट्रसभा थाहा पाइहालिन्छ नि त होइन। त भन्दाखेरि अब त्यो विज्ञापन भनेर जो छुट्याइन्छ नि, त्यो विज्ञापनको मात्रै पारदर्शी हिसाबले राम्रो वितरण गर्न सके र जसले राम्रो ढङ्गले पत्रकारिता गर्छन् त त्यसमा व्यक्ति पत्रकारलाई पनि, त्यसको अर्गनाइजेसनलाई पनि सरकारले त्यसरी प्रोत्साहित गर्ने होइन। र अरू धन पैसा भएकाले पनि होइन, अलि पैसा सैसा हुने मान्छेले पनि त्यो सिक्ने।
राम सर, मैले तपाईँलाई नै सपोर्ट गरेँ है त। अहिले एउटा विज्ञापन बोर्ड गठन भएको छ, लक्ष्मण माङ्गाजी हुनुहुन्छ त्यसको अहिले प्रमुख। उहाँले बेपत्तो प्रयत्न गर्नुभयो यो विषयलाई, यसलाई राम्ररी समाधान गर्ने भनेर उहाँ मरिमेटेर लाग्नुभयो। अनि कुनै एजेन्सी या कसैले लगेर मुद्दा हालिदियो, अड्काएर बस्थ्यो, सिधो मुद्दा फैसला पनि हुँदैन, के पनि हुँदैन। अब शङ्कर रहेछ रहेछ, नत्र भने धेरै अहिले टुङ्गो लागिसकेका हुन्थ्यो यो विषय। अहिले हामीले जुन कुरा उठाएका छौँ
समानुपातिक विज्ञापनको
एउटा नयाँ नयाँ आइसक्थ्यो, तर दुर्भाग्य के भइदियो भने लगेर अदालतमा छुस्को भएर परेपछि अब उसले फैसला नगर्नु चाहिँ सबै कुरा हात बाँधेर बस्नुपर्ने भयो। र त्यहाँभित्रको मेसिनरी जुन छ नि संयन्त्र, एउटा सञ्चार मन्त्री वा एउटा त्यहाँको त्यो बोर्डको मान्छे अथवा त्यसले मात्रै समाधान गर्दैन, सबै टोपी जस्तो भएर बस्ने अवस्था छ। यो बडो गजब छ, समस्या छ। यसलाई अघि मैले सुरुमा भने नि, जस्तो यहाँले जुन कुरा उठाइरहनु भएको छ, मलाई चाहिँ तपाईँ राजनीति गर्ने मान्छे, राजनीति मान्छे गर्ने मान्छेहरूमा पनि यो सोच छ, हामीलाई सुखद पक्ष हो के हो, नत्र भने यहाँ कहाँ हुन्छ, तिमीहरू मात्रै बदमास हो भन्न सुरु गर्थे। एटलिस्ट तपाईँहरूले यो एनालिसिस गर्नुभएको छ, खुसी लाग्छ त्यो कुरा। यो अलिकति इन्टिग्रेटेड रूपमा हेर्नु पऱ्यो कि यी सबै कुराहरूलाई इन्टिग्रेटेड बनाएर हेर्नु पऱ्यो। जस्तो हाम्रो जस्तो कलेजको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, त्यसलाई मिडियासँग कसरी जोड्ने, अनि हाम्रो चाहिँ समाजको विकासको प्रसङ्ग कहाँ छ त्यसलाई कसरी हेर्ने, हाम्रा अन्य जस्तो तल्लो वर्गसँग जोडिने विषयहरू कहाँ छन् त्यसलाई मिडियासँग कसरी जोड्ने, सरकारलाई कसरी जोड्ने, आखिर ए बाबा यो सबैलाई एक ठाउँमा कतै न कतै कतै न कतै कतै न कतै लिएर आयो भने मिडियाको कुरा हुन्छ। अर्को हाम्रोमा अर्को समस्या छ, हाम्रोमा के छ भने सर म भनौँ, यो राजनीति जता खेलकुद छ त्यस्तै भइरहेछ क्या। यो हाम्रोमा चाहिँ अधिकतम आज पनि हाम्रो आफ्नो हित, आफ्नो समाजको विकास, आफ्नो हितभन्दा पनि हामी अर्काको हितमा बढी चिन्तित हुन्छौँ कि हाम्रो अर्को समस्या छ। हामीलाई यहाँ बसेर पत्रकारिता गर्छौँ तर हाम्रो दिमागमा ओहो भएन भाइ, यो त अमुक देशको विरुद्ध पो हुन्छ, यो चाहिँ अर्को देशको विरुद्ध हुन्छ, अर्काको स्वार्थमा यसले चाहिँ हानि गर्छ। अब हामीलाई सचेत, हामी मिडियाका मान्छेहरू अनि यस्तो भन्छौँ, यस्तो भएर अनि के हुन्छ, त्यो अर्काको स्वार्थमा जाँदाखेरि हाम्रा आफ्ना स्वार्थहरू बताभुङ्ग, हाम्रो पेसा पनि बताभुङ्ग। यो धेरै पनि भइरहेछ। यो
त्यो त उही काङ्ग्रेसको नेताले भाषण गर्दा यस्तै हो भने चाहिँ कम्युनिस्टहरू सकिन्छन् भन्छ, पिर गर्छ। कम्युनिस्टको नेताले यस्तै हो भने काङ्ग्रेस सकिन्छ भन्छ,
कायर सकिन्छ भन्छ, के
एउटा
सकिन्छ।
चिन्ता गर्नु
कुरा तपाईँहरू दुवैजना होइन, तपाईँ उहाँ पनि पत्रकारिताको त अब प्रोफेसरै, एउटा चाहिँ के हो त भन्दा, जस्तो म मन्त्री हुँदा नि मैले भने किन खालि तिमीहरू यो न्यारेसनमा उहिले पढ्नु पर्थ्यो नि हामीले, रिपोर्टेड स्पिच र रिपोर्टिङ भर्ब भन्थ्यो नि, फल्ना नेताले यसो भन्नुभयो, फल्ना नेताले यसो भन्नुभयो मात्रै छ तिमीहरूको त मतलब पत्रिकामा नि। त खालि यो सिंहदरबार र यही सिंहदरबारको वरिपरिबाट किन दिन्छौ समाचार? यो काठको कुरा किन आउँदैन, गाउँको कुरा किन आउँदैन, होइन, बाहिर बाहिरको कुरा किन आउँदैन? त एउटा कुरा त यो पठन संस्कृति पनि रहेछ। जस्तो भनौँ न, एकदम मान्छेले यहाँका पाठकहरूले, काठमाडौँको पाठकहरूले, अहिले हामी ओखलढुङ्गामा जन्मेको, त ओखलढुङ्गाको कुनै एउटा डेडलाइनमा एउटा केही छ भने हाम्रो ध्यान ठ्याक्कै जान्छ क्या। जस्तो ताप्लेजुङ छ भने तपाईँको जान्छ नि।
स्थानीयता पत्रकारिताको विषय पनि हो नि।
त जस्तो ओखलढुङ्गाको कुनै गाउँको एउटा खबर होइन, र त्यसमा पनि जस्तो पत्रकारहरूले गरिदिने कि हामी यो डे यो डेमा चाहिँ नेगेटिभ समाचार केही पनि छाप्दैनौँ। अब मान्छे मऱ्यो, केही एक्सिडेन्ट भयो, त्यो हामी दिन्छौँ न्युजको रूपमा मात्रै, तर हामी नेगेटिभली कसैले
तर म पत्रकार भएकै नाताले म के भन्छु भने समाजमा सबै कुरा त्यसरी नै गइरहेछ, नेगेटिभ छाप्दिनँ भनेर कसरी सम्भव हुन्छ?
म तपाईँहरूलाई मेरो अनुरोध नि, तपाईँहरूलाई मैले अनुरोध के भने तपाईँहरूको जो तपाईँहरूबाट अनुप्राणित हुने खालका जुन छन् युवा पिँढी, उनीहरूलाई के सिकाउनु पर्यो त भन्दा तिमी गएर त्यो जिल्लाको पोजिटिभ कुराहरू लिएर आऊ, त्यसमा नाफा चाहिँ छैन। किनभने अब अहिले त के भइदियो भने कुनै एउटा पदमा बसेको वडा अध्यक्ष होस् उसको होस्, त्यसको चाहिँ भिडियो चाहिँ ल्याइसकेपछि तिम्रो भिडियो आइपुगेछ के गरौँ भन्ने खालको भयो क्या पत्रकारिता त। त्यसले गर्दा होइन, नत्र बाँच्नै सक्दैन ऊ पनि, त्यो पत्रकार पनि, अर्को उपाय नै छैन। त
हो पुरुषोत्तमजी, यस्तो
नै सुन्नु न, नछापेकोमा होइन त तपाईँ
आफैलाई सोध्नु नि थियो त, यो त सबैभन्दा ठुलो कुरो
होइन,
दुवैजनालाई सोध्नुहोस्,
त उतै फर्केर सोधे भइहाल्यो यार।
नछापेकोमा मात्रै केही पाइने क्या, छापेको भन्दा
छापे बापत होइन, नछापे बापत
नछापेको
नछापेको के पाइने। त त्यो स्थितिमा समाजलाई त्यो पत्रकारको मतलब कमजोरी भनिरहेको छैन मैले, हामीले त्यो स्थितिमा पुर्यायौँ क्या समाजलाई नि। त किनभने उसलाई पोजिटिभ लेखेर त मैले आफू मन्त्री हुँदा त अब 10 महिने मन्त्रीले दिएको ग्यारेन्टीले के हुने, मैले भने गएर गाउँको रिपोर्ट लिएर आऊ, यो राष्ट्र सरकारलाई पनि उसलाई भने क्या तिमीलाई पुरस्कृत गर्छु या मैले सक्ने जे पनि गर्छु भनेर भने क्या मैले। अब म किन पत्याओस् उसले, यो 11 महिनामा यो गइहाल्ने हो, यसको आदर्श यही लिएर जान्छ भन्ने हो भइगयो।
कुन दिन जान्छ?
सही हो,
तर त कमसेकम अहिले पनि जब कुनै एउटा मतलब गाउँको अथवा एउटा लामो स्टोरी आउँछ नि होइन, त्यो पनि झल्याकझुलुक खालि एउटा टुरिस्टले लेखे जस्तो होइन, एउटा पत्रकारले लेखे जस्तो, त्यहाँको सबै कुरा झल्किने ढङ्गले, त त्यस्तो सामग्री आउँदाखेरि त त्यसले त स्वाभाविक रूपमा पाठकलाई त, गम्भीर पाठकलाई त तान्छ नि त होइन। त त्यो श्रेष्ठतातिर चाहिँ तपाईँहरूले कोसिस गर्नु पर्यो, त्यो चाहिँ व्यक्तिगत रूपमा गर्ने कुरा भयो।
नेताहरूको भाषणभन्दा पब्लिकको कुरा लेखिदिनु पर्यो।
अब अहिले जस्तो पत्रिका पढ्नु न, जति पनि अहिले अनलाइन या ऊ या ऊ जे जे छन् होइन, त्यो सबै हेर्दाखेरि चाहिँ अब उहाँले भने जस्तै वाक्क लाग्ने, हिजो एउटा कुरा भनेको थियो, आज अर्को कुरा भनेको छ, त्यो पत्रकारको स्मृतिमा त छ नि त्यो कुरा होइन। तर अब त्यो कन्ट्राडिक्टिभ कुरालाई चाहिँ दिएको दिए, किनभने यो यही नै हो समाचार। अहिले पत्रकारितामा के पनि पऱ्यो भन्दाखेरि यही सब्जेक्टिभ कुरा मात्रै चाहिँ न्युज हो, यही सब्जेक्टिभ कुरा मात्रै सामग्री हो भन्ने पो व्याधि भयो कि, त्यो पनि एउटा खतरा मतलब मैले तपाईँहरूलाई उ गरेको
यो उहाँले भने जस्तो गर्नका लागि होइन, गर्नका लागि के बाधक छ? हामी
सबै बाधक छ नि। अब यसमा त केही कुरै भन्यो भने हामी सबै बाधक छौँ, किनभने हामी त्यो ढङ्गले काम गर्न असमर्थ छौँ। राज्य बाधक छ, किनभने त्यसरी आओस् भन्दै भन्दैन। अहिले त तपाईँले टेलिभिजनमा आज कति हामी शान्त गफ गर्दैछौँ, मलाई लाग्छ यो धेरैले त्यति रुचि राख्दैन।
राख्दैन,
कुरो यहाँ अहिले हाम्रा बिचमा त ममा झगडा गरेको है बेजोड क्या गजब, अरे राम कार्कीलाई बुझ्यौ तर्साएर छोडो पुरुषोत्तमले।
झगडा बरौ भाइरल भयो।
अनि अथवा पुरुषोत्तम दाहाल आफू पत्रकार हुँ भन्थ्यो, यस्तो राम कार्कीले सातुले उसको अगाडि बोल्नै सकेन, तीर्थ कोइराला गफ दिन्छ सिनियर हुँ भनेर पिचिक्कै पर्यो। अब यो खालको भएको भए नि ए भाइरल हुन्छ हेर, कुरो बुझेनौ? त्यति हेर त, तँ यस्तो होस् भनेकोमा होस् हुँ हजुर भन्नुपर्ने स्थिति छ यो मुलुकमा होइन।
त्यो कति आउँछ क्या भाइरल भएर नि।
अब कसलाई भन्ने यो कुरो, कसलाई गएर कराउने यो कुरो? किनभने त्यो जस्तो भनौँ न, राजनीति गर्ने मान्छेहरूलाई पनि उत्तेजित कुरा सुन्न मन छ, उत्तेजित कुरा सुनाउन मन छ। समाज त यति नेगेटिभ छ, तपाईँले जति उल्टापुल्टा कुरा गरौँ त्यति पपुलर हुन्छ त्यो मान्छे। तपाईँ हेर्नु त अहिले कतिजना नेताहरू भएका छन् जो पत्रकारिता बसेर उद्दण्ड कुरा गरेर नेता भएको छ, के गर्नुहुन्छ?
तपाईँ यस्तो तर पुरुषोत्तमजी, तर पुरुषोत्तमजी तर एउटा कुरा चाहिँ हुँदो रहेछ त त्यति बेला पनि पञ्चायतको तपाईँले आखिरी दौर मात्रै देख्यौँ हामीले होइन, हामीले आखिरी दौर देख्यौँ भनौँ न पञ्चायतको, त त्यो दौरमा पनि असाध्यै उत्तेजक प्रोभोकेटिभ खालको पत्रिका पनि थिए होइन।
हजुर,
तर त्यति बेला जुन गम्भीर पत्रिकाहरू थिए जसले मिसन पत्रकारिता गर्थे, अब त्यति बेलाको जस्तो भन्नुहोस्, मैले अघि समीक्षाको नाम लिएँ, जस्तो राष्ट्र पुकारकै कुरा गरौँ होइन, अब हिजो पत्रिका मातृभूमि थियो होइन, त यो पत्रिकाले चाहिँ जुन प्रकारको एउटा लामो छाप जो छोड्यो नि, त अहिले पनि के लाग्छ भने यो जो अहिले पत्रकारिता गरेर बडो चम्किरहेका साथीहरू छन् उनीहरूले पनि के बुझ्नुपर्छ भने यदि उनीहरूले गम्भीर खालको पत्रकारिता गरेनन् भने होइन त फेरि यसको आयु चाहिँ लामो हुँदैन। त्यो भाइरल कुराको एकछिन त त्यो प्रोभोकेटिभ कुरा जान्छ, प्रोभोकेटिभ कुरा त एकछिन बिक्छ नि त होइन, तर लङ टर्म त त्यो त जाँदैन होइन। त त्यसो हुनाले अब यस्तो कुरालाई प्रोत्साहित गर्न अब एउटा त स्टेटकै कुरा भयो होइन, स्टेटको नीति धेरै हदसम्म यसमा हुन्छ नि। जस्तो भन्नुहोस् न, बीपी कोइराला 15 सालमा प्रधानमन्त्री भएर आइसकेपछि अब अपोजिसन चाहिँ सुसंस्कृत थिएन,
थोरै सङ्ख्या थियो।
थोरै सङ्ख्या पनि थियो, उदण्ड पनि थियो। त त्यसले गर्दा उनले चाहिँ तिनै मदनमणि दीक्षितलाई बोलाएर तपाईँले चाहिँ अपोजिसनको काम गरिदिनु पर्यो, तपाईँलाई म महिनैपछि सहयोग गर्छु, म मिडल क्लास मान्छे हुँ, यति गतेभित्र मैले तपाईँलाई पत्रिका छाप्न म सहयोग गर्छु, तपाईँले चाहिँ मेरो आलोचना मेरो सरकारको लाई चाहिँ अपोजिसनको काम गरिदिनु भनेर छ। त्यो 15 सालको कुरो 36 साल पछाडि, 16 सालको कुरो 36 सालमा
16 साल उनले लेखे।
ले
लेखे क्या, बुझ्नुभयो त? त त्यो कुरा चाहिँ बाहिर आयो क्या। त नेहरूकै
त्यहीबाट सुरु गरेको यो सरकारले विज्ञापन जुन दिँदैछ नि, त्यही बीपी कोइरालाले सुरु गरे प्रक्रिया हो त्यो, अहिले पनि यथावत भएको कुरा थियो।
त जस्तो भन्नुहोस् अब त्यही भारतमै पनि होइन एउटा उदाहरण के दिन्छन् त भन्दा नेहरूले पुरस्कृत गर्ने बेलामा, राष्ट्रिय रूपमा पुरस्कृत गर्ने बेलामा चाहिँ उनलाई सबभन्दा बढी लखेट्ने, आलोचना गर्ने लक्ष्मणलाई चाहिँ
आलोचना गर्ने
आरके लक्ष्मण कार्टुन बनाउँदा
उनलाई चाहिँ पुरस्कृत गरे होइन।
कार्टुनिस्ट
त एउटा यसरी चाहिँ आफ्नो स्वस्थ आलोचना गरिदिने मान्छेहरूसँग मिल्न सक्ने जो संस्कार संस्कृति चाहिँ त्यो राजनीतिबाटै सुरु हुनुपर्छ। त्यो राजनीतिमा त्यो देखा पऱ्यो भने यो अहिले मलाई लाग्छ पत्रकारहरूले पनि जानी नजानी राजनीतिज्ञहरूको अनुकरण गरिरहेको हुन्छन् क्या।
भनेपछि यहाँहरूको कुराबाट मैले के बुझेँ भने अब निष्कर्ष निकाल्दाखेरि हाम्रो दर्शकले श्रोताले पनि यो समस्या भनेको एउटा कन्टेन्टमा छ, त्यसका लागि राजनीतिको रोल चाहिँ प्रमुख छ, सरकारको रोल प्रमुख हुन्छ होइन, यसको सापेक्षतामा हेरिनुपर्छ। र त्यसो
सरकार भन्दा पनि राजनीतिक पार्टीहरूको क्या, त्यो एउटा गतिलो राजनीतिक पार्टी अपोजिसनमै छ, अन्डरग्राउन्ड नै छ भने पनि त्यसले समाजमा ठुलो सन्देश दिइरहेको हुन्छ क्या।
मुख्य यसो भनौँ, यसलाई एक वाक्यमा राजनीतिक संयन्त्र जति जति छन् त्यो भनौँ, एउटाले मात्रै गरेर त पुग्दैन। सरकार, राजनीतिक दल, राजनीतिक विचार दिने मान्छेहरू पनि त छन् नि, राजनीतिभन्दा बाहिर छन् तर विचार पनि दिइराखेका हुन्छन्। हो, यिनीहरूको पनि चाहिँ अहिले भर्खर तीर्थले भने जस्तो कुनै न कुनै भूमिका हुन्छ।
अहिले यसमा पत्रकार महासङ्घको रोल के हुन्छ? तपाईँ महासङ्घमा पनि बस्नु हो। अब यो
होइन, म त बसिनँ, म कुनै पदमा बसेको छैन है। पत्रकार महासङ्घको म साधारण सदस्य मात्रै हो।
पहिले पत्रकार सङ्घ बनियो जुन बेला,
होइन, त्यो बेलामा म एकदम नै साधारण सदस्य भएर मात्रै म सहयोग गरिरहेँ, म एकदम नै मद्दत गरिरहेँ, त्यसमा त केही कुरा भएन, स्थापना गर्नेदेखि सबै कुरा होइन।
तर सक्रिय रूपमा तपाईँको सक्रिय के रोल के हुनसक्छ
एउटा कुरा हो, पत्रकार महासङ्घको समस्या के देखियो भने पहिलो कुरा त एक्टिभ जर्नलिस्टहरू नै पत्रकार महासङ्घको नेतृत्वमा हुनुपर्छ, पहिलो नम्बरको कुरा मलाई लागेको कुरा है। अब अधिकतम अहिले संस्थाहरू कस्ता भइदियो भने दलै पछि खडा भए। प्रेस चौतारी छ, एमालेलाई सपोर्ट गर्छ, प्रेस सङ्गठन छ माओवादीको हो, प्रेस युनियन छ काङ्ग्रेसको हो, मधेसको खै के जाति छ उपेन्द्रको छ, अनि उनीहरूले छानेका मान्छेहरू पत्रकार महासङ्घमा जान्छ।
सबैको?
पत्रकार महासङ्घ कस्तो भने यो महागठबन्धन जस्तो छ पत्रकार महासङ्घ, महागठबन्धन जस्तो, एउटै मात्रै गठबन्धन गयो भने उसको आफ्नो इच्छाअनुसार चलाउँछ, अन्यथा अवस्थामा ती सबै स्वार्थ त्यहाँ पत्रकार महासङ्घमा पत्रकारको हक र हितलाई प्रतिनिधित्व गर्दैछु म भनेर भन्नुभन्दा पनि म अमुक पार्टीको अमुक युनियनबाट म आएको हुनाले म त्यसको अमुक स्वार्थको निम्ति प्रतिनिधित्व गर्दैछु भन्दैछ, अमुक गुट होला अझ होइन, त्यसको म प्रतिनिधिको रूपमा काम गर्छु भने यो परम्परा मैले कुनै एकजनालाई दोष दिएको छैन, यो परम्परा यसरी विकास भएको छ।
त्यहाँ पनि अमुक गुट, फेरि अमुक गुट होला त्यो पार्टी।
यो पत्रकारमा मात्रै छैन, तीर्थ हो, प्राध्यापकमा त्यही छ, प्राध्यापकका सबै पार्टीका सङ्गठन छन्। प्राध्यापक पनि, प्राध्यापकले दिने शिक्षा कुनै पार्टीको हुन्छ या हुँदैन नि, प्रणाली होला, संविधान होला, पार्टी त हुँदैन नि।
पार्टीको एडभोकेसीको लागि त्यहाँ बसेको हुन्छ। अनि नियुक्तिमा जान्छ, ट्युमा, मैले यो सकिहालेँ, अनि नियुक्तिमा जान्छ, त्यहाँ गएर बस्ने मान्छेले के सोध्छ, मलाई अमुक पार्टीको अमुक नेताले मलाई पठाएको, म त्यसको चाहिँ प्रतिनिधि हुँ भन्ने ठान्छ। म यो युनिभर्सिटीको यो ठाउँको प्रतिनिधि भएर म त्यो ठाउँमा काम गर्नुपर्छ भन्दैन, उसको प्रतिनिधि भएर म यहाँ सङ्गठन गरिदिनुपर्छ भन्छ।
भनेपछि फेरि राजनीतिमै गएर ठोक्यो,
सबैको त्यस्तै छ भने अनि वकिलको कानुनको हेर्नु, सबैका आफ्ना सङ्गठन छन्।
फेरि राजनीतिमै ठोक्यो।
अब दुर्भाग्य, म त यो दुर्भाग्य भन्छु सर, किनभने एउटा सङ्गठन चाहिँ हुनुपर्छ, मतलब छाता सङ्गठन सबैको, पत्रकारहरूको पनि एउटा सङ्गठन हुनुपर्छ, यी सबै बाँकी हुनु हुँदैन भन्छु म चाहिँ। यो दलीयकरणले, राजनीतिकरण होइन, यो दलीयकरणको शिकार अहिले पत्रकार महासङ्घ पनि भएको छ। पत्रकार महासङ्घ मात्रै भएको छैन, जम्मै पेसागत सङ्घ संस्थाहरू त्यो दलीयकरणको शिकार भएका छन्।
अब अन्तिममा राम कार्की तपाईँ भनिदिनु न, यसलाई दलहरूले प्रोटेक्सन नगर्ने, यसरी प्राध्यापकमा पत्रकारमा यो सबै गर्न सक्छन् सक्दैन, किन पालेर राख्छन् त?
होइन, अब एउटा कुरा त के भने अब
कि दलहरूको प्राणवायु नै तिनी हुन्छ,
नै त्यो प्राणवायु कुरा होइन, दलहरू राजनीति गरिराखेका छन् यसले बुझाउँछ नि त। आफूले गर्ने राजनीति अरूलाई जिम्मा लाउँदैछन् क्या, प्राध्यापकलाई, त्यो डाक्टरलाई, पत्रकारलाई क्या।
त्यो चाहिँ हो,
त पोलिटिसियनले चाहिँ उसको 24 घन्टा ऊ आफ्नो राजनीतिक मात्रै दौडमा हुने हो भने अरूले राजनीति गर्नु पर्दैन, उसको प्रभावमा काम हुन्छ क्या, उसको विचारबाट कोही प्रभावित हुन सक्छन्। जस्तो भन्नुहोस्, हिजो पञ्चायतलाई ढाल्नु थियो त पञ्चायतलाई ढाल्न सबै आऊ छोड, पुलिस पनि आऊ, मिलिट्री पनि आऊ, जम्मै जागिर छोडेर आऊ भनेर भनियो। त अब अहिले त केही ढाल्नु त छैन, यदि ढाल्नु छ भने त फेरि आऊ जम्मै भन्दा हुन्छ। यदि ढाल्नु छैन, तपाईँ अब निर्माणमा लाग्या हो भने अथवा तपाईँ रेट्रोफिटिङमा लाग्या हो भने त तपाईँले सबैलाई त्यहाँ बोलाउनु परेन अब त, होइन? पुलिसले पुलिसकै काम गर, आर्मीले आर्मीको काम गर। जस्तो त अब मेरो विचारबाट कोही प्रभावित छ कर्मचारी, म सरकारमा छु भने त्यो कर्मचारीले त्यति बेला अफिसमा बसेर जनतालाई राम्रो सेवा गरिदियो भने त मलाई त उसले ठुलो सहयोग गर्यो नि त।
भइहाल्यो,
फाइदै त्यही हो,
अब ऊ अफिसमा नबस्ने, मेरो पार्टीको ट्रेड युनियनको नेता हुँ भनेर ऊ चाहिँ मन्त्रालयमा 24 घन्टा घुमेर बस्ने, त्यहाँ आउने ग्राहकले सेवा नपाउने, यो छ स्थिति क्या अहिले नि। अब जस्तो शिक्षकले ऊ त्यो शिक्षक चाहिँ फलाना पार्टीकै भनिसकेपछि त्यो विद्यार्थीलाई ऊबाट ज्ञान लिन कति सङ्कोच हुँदो होला, होइन? त त्यो विद्यार्थीले शिक्षकलाई नि, विद्यार्थीलाई शिक्षककै रूपमा उपस्थित गराइदिनु पऱ्यो नि त, उसले गुरुको रूपमा बुझ्नु पऱ्यो छैन।
जो जे हो त्यो छैन मान्छे
त्यसैले मुख्य कुरा के भने पोलिटिकल पार्टीहरूले पोलिटिक्स गरिराखेका छैनन् कि भन्ने शङ्का भयो क्या यहाँ, यो अरू सबैतिर गरेको देख्दा नि। नत्र भने के भने यिनीहरूलाई क्रमशः पहिले नै यो 63 64 पछि नै के गराउनु पर्छ त भन्दाखेरि अब तपाईँहरू आफ्नो काममा जानुहोस्, त्यहाँ आफ्नो श्रेष्ठता साबित गर्नुहोस्। जस्तो शिक्षक हुनुहुन्छ भने तपाईँ असल शिक्षकको रूपमा आफ्नो श्रेष्ठता साबित गर्नुहोस्।
इस्टाब्लिस,
तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ असल पत्रकारको रूपमा स्थापित हुनुहोस् भन्नुहोस्। अब यहाँ मैले असल राजनीति नगरे त मलाई तीर्थ चाहियो, मेरो मान्छे चाहियो नि त, होइन, सहयोगी चाहियो नि त।
सहयोगी चाहियो।
किनभने मैले सबै गडबड गरेको छु, अब मलाई टेको दिने को त भन्दा पत्रकारिताबाट तीर्थ होइन, अर्को ठाउँबाट प्रोफेसरबाट फलानु, अब मैले त्यस्तो राख्नु पऱ्यो होइन। त्यसैले यो राजनीतिज्ञहरूको निरीहता यसमा देखा पर्छ। त यसलाई एउटा प्रणाली अन्तर्गत एकैचोटि झट्टै गर्न नसकिला, किन हिजो सबैलाई दलगत बनाएको छ, तर अब क्रमशः त्यसलाई चाहिँ आफ्नो कामतिर प्रोत्साहित गर्ने। तपाईँ विचार राख्नुहोस्, एउटा प्रोफेसर हुनुहुन्छ भने तपाईँ मार्क्सवादमाथि किताब लेख्नुहोस्, तपाईँ गान्धीमाथि किताब लेख्नुहोस्, होइन, तपाईँलाई छुट छ, गर्नुहोस्। पत्रकारले पनि गर्नुहोस् आफ्नो विचार अनुसारको। तर के हो त भन्दा त्यो पार्टीको झन्डा लिएर त म परेन।
पार्टीको झन्डा पार्टी क्याडर हुनु भएन।
एउटा मैले एक सेकेन्ड है, एउटा घटना सुनाइदिउँ म। एकचोटि चितवनमा हामी थियौँ 36 सालमा जन्मसङ्घको बेलामा, बीपी कोइरालासँग म त्यो बेला घुमिरहन्थेँ राष्ट्रपुकारबाट। एकजना पुलिस आउनुभयो एयरपोर्टमा, जब उहाँ यता आउन आँट्नु भएको थियो बीपी एयरपोर्टमा, त्यहाँ थुप्रै पुलिसहरू उहाँको सेक्युरिटीमा आएका थिए। एकजना पुलिस आउनुभयो, बडो गजब क्या, सायद असही असही केही हुनुभएको थियो। बीपीले फुट्ट हेर्नुभयो, तिमी अधिकृत पो भई अफिसर भइसकेछौ तिमी त भन्नुभयो फ्याट्ट। अनि मलाई चिन्नुभयो र हजुर भनेर मैले चिनेँ, यो भोजपुर कताबाट के राई, हाम्रो दिवान सिंह राई त्यो त्यो बेलाको ले उहाँले यसलाई जागिर खुवाउनु पऱ्यो भन्दा गृहमन्त्रीकोमा पठाइदिनु भएको थियो अरे। त्यति उहाँले भेटेको, त्यो मान्छेलाई एकपटक भेटेको उहाँले ट्याक्कै कसरी दिमागमा बस्या रहेछ चिन्नुभयो। अनि त्यो मनुष्यले के भन्यो भने हजुर मैले हजुरको सेवा गर्न सकिनँ, माफ गर्नुहोला, हजुरहरूले दुःख पाउनुभयो, म चाहिँ पञ्चायतको पुलिस भएर बसेको छु भनेर यसरी हात जोडेर भन्यो क्या, म दिन्छु साक्षी। बिपीले ट्याक्कै एउटा वाक्यमा के भन्नुभयो थाहा छ, तिमीले घुस खाएका छौ? छैन, जानेर केही पनि गरेन। तिमीले निर्दोष मान्छेलाई जथाभावी ल्याएर पक्राउ गरेका छौ? छैन। तिमीले चाहिँ कसैलाई दुःख दिने नियतले कुनै इस्यु बनाएका छौ? छैन। हजुर मैले त्यो चाहिँ गरेका छैन सकेको छैन। त्योभन्दा मेरो सेवा गरेकै रहन्छु, तिमीले गर्ने नै त्यही हो, राजनीति त मैले गर्ने हो, तिमीले फुकालेर आउनुपर्छ भर्ती अनि मसँग हिँड्नुपर्छ भनिदिनु भयो उहाँले। त्यो गजब, त्यो एउटा विशाल, मैले त्यो बिपी कोइरालाको यो उदाहरण धेरै ठाउँमा मेरो पत्रकारिता पनि लेखेको छु मैले। त्यो बेलामा बिपीले त्यो कुरा भनेको राजनीति गर्ने हो भने मूल मान्छेले गर ठिक छ, तर प्रोफेसनलहरूलाई सधैँ राजनीतिमा नतानिदेऊ। एउटा निर्णायक चरणमा हामी सबै सहभागी, किनभने 46 सालमा त ब्याङ्कको अफिसरहरू पनि त सहभागी भए नि, कर्मचारी पनि सहभागी भए, तर त्यसपछि ब्याङ्क छोडेर फेरि हामीसँग आऊ त भन्नु भएन नि त। तपाईँ एकदम राम्रो कुरा गर्नुभयो राम सर, यो चाहिँ एकदम
त्यो समाज के भने म लास्टलाई के भन्छु भने समाजमा समाजको राज्यको दुईवटा अङ्ग हुन्छ, एउटा कोएर्सिभ, एउटा पर्सुएसिभ, एउटा ताकत युज गर्ने। त हिजो ताकत युज गर्ने बेलामा सबैलाई गर भनियो, तर यो चाहिँ अब पर्सुएसनको धेरै लामो चल्ने भनेको चाहिँ बुझाएर क्या, मान्छेको मन फेरेर मान्छेको चिन्तनमा परिवर्तन ल्याएर ठुल्ठुला परिवर्तन हासिल गर्न सकिन्छ क्या।
आफ्नो सिस्टममा जानु पर्यो,
त कहिलेकाहीँ चाहिँ अब कोएर्सिभ गर्नुपर्ने हुन्छ, जब बाधा पर्यो, अडचन पर्यो, पत्ता त्यो त गर्नु पर्यो, तर धेरैजसो समय चाहिँ समाज चाहिँ पर्सुएसनद्वारा हिँड्छ क्या, बुझ्नुभयो त। त त्यसले गर्दाखेरि अब यो अहिले पर्सुएसनको चरणमा छ नेपाली समाज। त यो पर्सुएसनको चरणमा चाहिँ स्वाभाविक रूपमा त्यो पहिला गरेको आग्रह राजनीतिक पार्टीहरूले पनि गर्न हुँदैन र अरू नागरिकको विभिन्न इकाइमा काम गर्नेहरूले पनि अब त्यो
लिटरली त्यो अपेक्षा छोड्नु पर्यो।
ह्याङओभर अहिले लिनु हुँदैन।
हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
एकदम धन्यवाद।
अब यो हाम्रो कुराकानीबाट हाम्रा दर्शक, श्रोता र स्वयं यो पेसामा लाग्ने मान्छेहरूलाई पनि केही न केही त झकझकी नै होला।
रिसाउने होला होइन र?
हजुर,
के बोल्न थाले यिनीहरू भनेर उल्टापुल्टा पो हुने होला त।
हेर्नु।
हस्, आजको मिडिया टकबाट बिदा चाहन्छु। अर्को साता फेरि भेटौँला। मिडिया टक टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।